वर्ष बस्नुभयो भने कुल कति कारोबार गर्नुहुन्छ? हरेक हप्ता एउटा गर्नुहुन्छ कि हरेक महिना एउटा गर्नुहुन्छ कि सरदर कतिमा गर्नुहुन्छ? अनि तपाईँको त्यो थाहा हुन्छ तपाईँको?
त्यस्तो फिक्स हुँदैन, यस्तो फिक्स हुँदैन सर। फिक्स किन हुँदैन हुनुहुन्छ भने अब एक मिनटमा कति सास फेर्नुहुन्छ भनेर सोधे जस्तो भयो। त्यो फिक्स किन हुँदैन हुन्छ भने कहिलेकाहीँ मार्केट फेभरेबल भयो भने हप्तामा म्याक्सिमम् हुन्छ, मार्केट फेभरेबल छ भने एक महिनामा एउटा पनि हुँदैन।
आजकल कति गर्नुहुन्छ? आजकल कति लास्ट एक वर्ष, लास्ट एक वर्ष,
आजकल लास्ट एक महिना सोध्नु न सर, एक वर्ष किन जानुहुन्छ?
ल लास्ट एक महिना ल भन्नु।
लास्ट एक महिनामा एकदम कम गरेको छु, किनभने मार्केट अलिकति डाउन डाउन जस्तो पनि भइरहेछ र मसँग स्टकहरू जुन थियो त्यो धेरै फ्लक्चुएसन भइरहेको छैन। जति थियो त्यसमा मैले कम कारोबार गरेको छु, तर यसको मतलब म सक्रिय छु, निष्क्रिय छैन।
ए तपाईँलाई थाहा होला 2021मा करिब 1.5 लाख जना एक्टिभ लगानीकर्ता थिए, अब अहिले कति छन् तपाईँलाई थाहा छ सुदीपजी?
के डिमेट खाता भन्नुभयो तपाईँले?
होइन, टिएमएस खोल्ने एक्टिभ लगानीकर्ता।
एक्टिभ लगाउनु त इन्द्रको बाउ चन्द्रले पनि भन्नु सक्दैन सर त्यो, किनभने यो उही हाम्रो के अरे कुन सरले 62 लाख भन्नुभएको छ, 60 लाख भन्नुभएको छ होइन, 60 लाख 62 लाख भन्नुभएको छ, तर एक्ज्याक्टली 100% करेक्ट एन्सर मलाई लाग्छ त्यो होइन, किनभने तलमाथि भइहाल्छ, दुई चार खण्ड तलमाथि हुन्छ।
किन सक्दैन? तपाईँ
ओ 60 लाख कसैले बनाएको छ, कसैले 62 लाख बनाएको छ, कसैले 58 लाख बनाएको छ, कसैले 61 लाख बनाएको छ। मसँग मैले त्यति धेरै रिसर्च गरेको छैन, त्यति धेरै रिसर्च गरेको छैन।
त्यो डिम्याट हो सर।
र एक्टिभ खातामा कसैले 25 लाख भन्ने पनि सुनिरहेको छु, कसैले 12 लाख भन्ने पनि सुनिरहेको, ए 17 लाख भन्ने पनि सुनिरहेको छु, कसैले 21 लाख भन्ने पनि सुनिरहेको छु। मेरो त्योसम्मको रिसर्च छैन सर, म रिसर्च गरेको छैन। पहिला म स्टुडेन्ट थिएँ, अहिले म अलिक स्टुडेन्ट छैन।
त्यो के रिसर्चै गर्नु पर्दैन, त्यो नेप्सेबाट डाटा माग्यो भने नेप्सेले भनिदियो।
त्यो त्यो त मैले रिसर्च गरेको छैन भने नि सर, मैले रिसर्च गरेको छैन भने त सर, मैले भनेन र भने रिसर्च गरेको छैन मैले।
अनलाइन
र अरूले तपाईँले अरूले फलानुले ढिस्कानुले बोलेको शब्द हजुर।
कतिवटा ब्रोकर छन् अब तपाईँको परिवारमा कतिजनाको ब्रोकर एकाउन्ट छन्? डिम्याट होइन है, ब्रोकर एकाउन्ट।
मेरो तिनजना छ, मेरो परिवार तिनजनाको ब्रोकर एकाउन्ट छ।
ए टोटल तिनवटा होइन?
मेरो परिवार तिनजनाको हो, मेरो परिवार तिनजना छ, तिनजनामा तिनजनाकै डिमेट एकाउन्ट छ, तिनजनाकै ब्रोकर एकाउन्ट छ। तर यो मलाई लाग्छ टोटल्ली पर्सनल क्वेसन हो, ऋषि धमला जस्तो क्वेसन भयो सर यो चाहिँ।
काउन्ट हो, तपाईँलाई मैले न सोधेको छु न केही सोधेको छु, काउन्ट सोधे मात्र हो नि। एउटै मान्छेको दुईवटा हुन सक्छ नि।
मेरो पनि छ र मेरो पनि छ सर। तिनजना एक्टिभ छौँ र छोरी र आमाको, छोरीको आमाको छौँ, आइपिओ पनि भर्छौँ र सेकेन्डरीमा पनि सानो सानो कारोबार गरिरहेको हुन्छौँ। तर यसको मतलब यो होइन कि आज भोलि बिहान बेलुका डेली हुँदैन, तर जस भइरहेको हुन्छ।
अहिले फेसबुक यसो स्क्रोल गर्दै गएको ठ्याक्कै भेटेँ क्या।
सानो
अहिले ब्याङ्क किन्नुहोस् 4 गुणा हुन्छ।
सोध्नु सर, सोध्नु, अहिले सोध्छु भन्नुभएको क्वेसन फेरि सोध्नु न, एन्सर दिन्छु म।
होइन, मैले हजुरलाई सोधेको होइन। फेसबुक स्क्रोल गर्दै जाँदा मैले ठ्याक्कै एउटा भेटेँ कि अहिले कमर्सियल ब्याङ्क किन्नुहोस् 4 गुणा हुन्छ, मार्केट 5400 पुग्छ, एउटा घर बेचेर हाल्नु भने तिनवटा घर आउँछ। ठ्याक्कै कुरो गर्दै त्यही भिडियो भेटेर आएँ क्या।
ए सर
भन्नै यार तपाईँ
होइन, सुन्नु न, म त्यो टाइम क्या 2001
कहाँ भर्दैछ त?
कमाएँ। तपाईँ पहिला क्वेसन सुनेपछि एन्सर सुन्नु न सर। तपाईँले कतिवटा भर्नुभयो अथवा भर्नु सोधेको मैले भनेको हामीले भरे
मैले 10वटा क्वेसन गरेँ भने तपाईँको आन्सर भनेको मैले नेसनलमा आइपिओ भरेँ भन्ने हुने भयो अनिखेर।
ए सर, हामीले चिलीमा पनि भरेको थियौँ, बुझ्नु नि, चिलीमा हाइड्रो पावर पनि भरेको थियौँ, बुझ्नु नि। त्यसो 412मा त्यो प्रिमियममा निकालेको थियो, तपाईँलाई थाहा छ छैन होइन, अथवा तपाईँ त्यो पालाको हो कि होइन। त्यो बेला ग्लोबल आइबीदेखि लिएर कुमारीदेखि लिएर यो के अरे डेभलपमेन्ट ब्याङ्कहरू धेरै जस्तो यो अब अहिले मितेरी, त्यसपछि गुराँस लाइफ इन्सुरेन्स, त्यसपछि यो टुरिज्म डेभलपमेन्ट ब्याङ्क, त्यसपछि सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क, त्यसपछि यो हाम्रो Capital Merchant and Banking Finance Limited, यस्ता धेरै ब्याङ्क, यस्ता ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्क अथवा यो फाइनेन्स कम्पनीको हामीले भर्यौँ।
त्यो बेला माइक्रो फाइनेन्सको सेयर आउँदै भर्खर आइपिओ, तपाईँ एउटैको नाम लिनुभयो भने तपाईँले पैसा कमाउनु भएकै रहन्छ।
तपाईँले पहिलो भरेको हुनाले माइक्रो फाइनेन्स त हामीले डिप्रोक्स, ए सर डिप्रोक्सको पनि मैले जमानामा भरेको थिएँ। डिप्रोक्स कहिले खुल्यो तपाईँले अहिले चेक गर्नुभयो भने अहिले हाम्रो डिप्रोक्स पनि हामीले सुरुमा भरेको डिप्रोक्स, त्यो डेभलपमेन्ट कम्पनी भन्थ्यो डिप्रोक्सलाई होइन।
मैले क्वेसन तपाईँलाई गर्न खोजेको, तपाईँले क्वेसन मलाई गर्नै दिनुहुन्न, हेर्नुहोस् होइन।
तपाईँले यस्तो भन्नुभयो क्या सर, तपाईँले त्यही एउटा नेसनल हाइड्रो पावरको मात्रै कुरा गर्नु भनेर त्यसलाई चाहिँ मैले काउन्टर अट्याक दिएको हो क्या, काउन्टर अट्याक दिएको कि त्यो मात्रै, त्यो मेरो फर्स्ट लभ थियो।
अब अर्को कुरा म एउटा क्वेसन सोध्छु तपाईँलाई है त, तपाईँ फेरि नेसनलबाटै सुरु गर्नुहुन्छ त्यसमा आन्सर पनि।
हजुर हजुर, गर्दिनँ, ल भन्नुहोस्, ल भन्नुहोस् न, गर्दिनँ, गर्नुहोस्, गर्दिनँ भन्दिनँ।
तपाईँले सेकेन्डरी मार्केटमा पछिल्लो समय कुन के अरे ऊहरूमा चाहिँ ट्रेड गर्नुहुन्छ धेरै जसो, मोस्ट अफ the हुन्छ नि आफूलाई
ए अहिले मैले अहिले लेटेस्ट टाइममा म के अरे micro plus development bank plus फाइनेन्समा छु। अहिले लास्टमा चाहिँ फाइनेन्समा होला। तपाईँले जे भन्नुभयो त्यसको एक्ज्याक्ट एन्सर दिएँ मैले। नेसनल हाइड्रो पावर युज गरिनँ, नाम युज गरिनँ।
गुड
अरे सर, म आफै तपाईँले के भने मान्छे त्यत्तिकै यो मान्छे बोल्यो, कुन लेभलको मान्छे, कस्तो मान्छे केही थाहा नभएर ड्याङ ड्याङ रिस धमलाको पाराले क्वेसन गर्नुभएको छ क्या सर।
कन्क्लुजन गर्नु यो हो नि त आन्सर।
पहिला मान्छेहरूलाई पहिला बुझ्नुपर्छ, उनीहरू क्याटेगोराइज गर्नुपर्छ। हामी बोल्दैनौँ, बुझ्नु नि कि हामी बोल्दैनौँ। तपाईँ सुन्नु, हेर्नु, हामी जहिले पनि सुनिरहेको हुन्छौँ, हेर्नु, हामी सुन्छौँ। आज एउटा के कुरा आएको हुनाले मैले प्रकाश सरकोलाई सामान्य कमेन्ट गरेको, किनभने प्रकाश सर जेन्युन मान्छे हो। जेन्युन मान्छेले त्यो एकदमै इरिटेट पारे जस्तो लागेर मैले उहाँलाई त्यही पनि भद्र भद्र कमेन्ट गरेको। उहाँलाई यदि माइन्ड लाग्छ भने सरी भन्छु, तर हामी त्यस्तो
प्रकाश सर जस्तो मान्छेले बोल्दाखेरि इरिटेट माने भन्नुहुन्छ, अहिले तपाईँ र म बोलेको यहाँ 90%ले इरिटेट मानिराखेका छन्, के कुरो गर्दै हुन्छ? त्यही भएर आफूलाई देखिँदैन अर्कालाई देख्ने हो।
त्यो त होला सर, किनभने तपाईँ त्यो त होला सर, त्यो त होला, त्यो सही भन्नु, किनभने हामी कहिले काहीँ आउँछौँ, तपाईँहरू रेगुलर आउँछ, रेगुलर सुन्दा इरिटेट मान्नु स्वाभाविक हो, त्यो सही पनि हुनसक्छ। त्यो सही हुनसक्छ, किनभने सधैँ एउटै कुरा सुनिरह्यो भने इरिटेट पनि हुन्छ मान्छे, सही कुरा हो। अब हामी भनेको त यो पाहुना हो, पाहुना भने एकदम टाढाको पाहुना हो, कहिले काहीँ आउने अथवा आउँदैन आउने होइन।
कोही कोही पाहुना त यस्ता हुन्छन् कि आएपछि जाओस् न भनौँ, मरिगए जाँदैन, अर्को पनि चिया राखेर खाएर जाउँ न, अन्त्यमा हल्ला खाएर
ए सर ल, धन्यवाद धन्यवाद सर, म गइहाल्छु।
नजानु जानु यत्तिको भाग्नुभयो यार। रुमका मालिकले मलाई खेद्लान् जस्तो हो, तैँले भगाइस् मान्छे भनेर। सज्जनजी,
फेकेहरूको चर्तीकला देखिँदैछ, फेकेहरूको चर्तीकला देखिँदैछ, सब फेकेहरूको चर्तीकला।
हजुर। पुरै फेकेहरू पुरै हाबी भएको छ प्रकाश सर।
ठिक छ, it's okay, I'm enjoying, फेकेहरूको चर्तीकला सब।
अब प्रकाश सरले बोलेको चाहिँ इरिटेट लागेर माथि आएको अरे, माथि आउँदा के के भन्छन् के के भन्छन्, मान्छे पागल भइसके।
तर मलाई चाहिँ एउटा होइन फेकेहरूको होइन कुरा चाहिँ मलाई चाहिँ एउटा के छ भने तपाईँहरू फेकेहरूलाई सबै सुविधा छ, जे जे बोले नि जे जे गरे नि। तर मेरो चाहिँ कस्तो छ भने म ओरिजिनल हो, मेरा सबै यहाँ मेरा कतिजनाहरू हुन्छन् भने मेरा स्टुडेन्ट हुन्छन्, मेरा टिचर हुन्छन्, मेरा सासू हुन्छन्, मेरा ससुरा हुन्छन्, जेठान हुन्छन्, काका हुन्छन्, काकी हुन्छन्, मामा हुन्छन्, माइजू हुन्छन्, फलाना हुन्छन्, फलाना आफ्ना जति सोसलका नि सबै यहीँ हुन्छन्, स्कुलका ती हाम्रो गाउँका मान्छेहरू सबै यहीँ हुन्छन्, प्रकाश दाइ यो भनेर भन्छन्, सबै यहीँ सुनेर बसिरहेका हुन्छन्। मलाई चाहिँ त्यो सुविधा, झुट बोल्ने सुविधा छैन। तपाईँहरू फेकेहरूलाई त अब जे जे गरे नि तपाईँहरूको नि आफ्नो तपाईँको भोइस चिन्ने मान्छे त होला नि त, तपाईँको छरछिमेकीले चिन्दैनन्, चिन्छन् होला नि त तपाईँको भोइसहरू।
ए प्रकाश दाइ, यो सुन्नुहोस्, कतिपय कुराहरू फेकेमा आउनुपर्ने कारण हुन्छ। म फेकेमा आउनुपर्ने कारण किन भएर तपाईँलाई मैले म्यासेन्जरमा मैले म्यासेज पठाएँ है, एउटा फेसबुकको म्यासेन्जरमा म चाहिँ किन आजसम्म मैले
मैले पढिनँ, यहीँ भन्नुहोस्, यहीँ भन्नुहोस्, यहीँ भन्नुहोस्, डाइरेक्ट यहीँ भन्नुहोस्, डाइरेक्ट यहीँ भन्ने हो कि, डाइरेक्ट भन्ने हो कि।
भन्दिनँ, यहाँ भन्ने भए म किन फेके भनेर बस्ने,
If it is important to me, it is important to others also.
यहाँ भन्ने भए म किन फेके भनेर बस्ने?
If it is important to me, if it is important for me to know, it is equally important for others also to know.
कसै कसैलाई हुन्छ कि किन होइन हो, फेके बनेर बस्नुको पनि कहिलेकाहीँ केही कुरा हुन्छन् होइन।
हो,
हुन त हेर्नुहोस्, अहिले खोज्न चाह्यो भने, राज्यले खोज्न चाह्यो भने मेरो आवाजको भरमा जहाँबाट जुनसुकै संसार जुनसुकै कुनाबाट पनि पत्ता लगाउन सक्छ। तर भने अब direct
Be honest, be honest and open. Be honest. If something is important for me to know, it is equally important for others also to know, as long as we are in the same group. कुरो चाहिँ यो डाइरेक्ट कुरो, फिनिस कुरो चाहिँ।
पख्नुहोस्। केशव सर नमस्ते। केशव गुरु,
हाम्रो केशवजी, ओहो केशवजी मभन्दा नि पुरानो, मभन्दा नि पुरानो सिनियर मान्छे हो केशवजी।
केशव सर होइन, उहाँ त्यही त केशव सरलाई एउटा कुरा सोध्नु थियो, कस्तो उहाँ ठ्याक्क खाना खान बस्नुभएको थियो नेपालमा अहिले कति बज्यो?
सन्जु बाबालाई सोध्नु न, सन्जु बाबालाई सोध्नु न, सन्जु बाबा आउनुभयो।
ल ल ल, मलाई सोध्नु, मलाई सोध्नु, मलाई।
सन्जु दाइ त उहाँ सन्जु दाइ त माइक्रो फाइनेन्स किनेर गजक्क परेर बसेका छन् बुढा। माइक्रो फाइनेन्स किनेका छन् सबै, अस्ति 500 550 600 हुँदा माइक्रो फाइनेन्स किनेर बसेका उहाँ।
ए, माइक्रो फाइनेन्स त म असार मसान्त पछाडि मात्रै किन्ने हो, त्योभन्दा अगाडि किन्दैन मैले। त्यो मलाई त्यो रिस्क उठाउनु छ र माइक्रो फाइनेन्समा मलाई किन्दैन।
ए मैले बेच्ने बेला किन्नु हुने र लु एकजना त टोपी भेटेँ मैले पनि।
ओह, ठुलो मजा यार, मार्केट कति मजा यार।
एउटा टोपी मैले भेटेँ।
1950, 2000, 1950, 2000, यस्तो मजाको मार्केट देख्न
हो लर्नजी हो। ल लर्नजीको र मेरो कुरो मिल्यो है। ए सञ्जय सञ्जय सञ्जय, लर्नजीको र मेरो चाहिँ कुरो मिल्यो।
यो
हामीले बेच्ने बेलामा चाहिँ तपाईँले राम्रैसँग सिरपेच लाउने विचार गर्नुभयो।
मैले त हेर्नु, म त मेरो डिपीमै हेर्नुहोस्, त्यहाँ लुकेको चिज भेट्नुहुन्छ।
म सिक्दै होला। तपाईँहरूले भनेको माइक्रो फाइनेन्स मैले 1200मा किनौँ ल, त्यसलाई मैले 2000-2500मा बेचौँला भन्ने कुरो हो। पहिला यो पहिला मर्चको प्रोसेस सिद्धियोस्,
तपाईँले किन्नु 1200मै हो।
जे म कसलाई बेचौँला भनेर टेन्सन भएन, एकजना ढुक्क भयो, एकजना भेटेँ मैले है।
मर्चको प्रोसेस सिद्धियोस् न प्रभु।
मर्जको कुरो कहिले पनि सकिँदैन, मर्जको कुरो कहिले पनि सकिँदैन, कहिले सकिँदैन
मर्चको टेन्सन सिद्धियोस्, मर्चको टेन्सन सिद्धियोस्, त्यसपछि
यहाँ दिपेन्द्र
मर्जको।
मैले किन्ने माइक्रो फाइनेन्स त हो नि सर।
पन्तजी आउनु भएको छ, दिपेन्द्र पन्तजीको कुरा पनि सुनौँ न।
हो, यो कुरो चाहिँ दिपेन्द्र, हो, यो कुरो चाहिँ घुमनजीले सही कुरा ल्यायो है।
दिपेन्द्र पन्तजी
कसरी दिपेन्द्र अग्रवाल थियो नाम?
अब यहाँ सुन्दा सुन्दै फेरि अब फेरि बिचमा मलाई रोकेर अनिखेर के अरे माइक्रो फाइनेन्स किन मैले किन्ने?
होइन होइन होइन, सुन्नु न, दिपेन्द्र अग्रवाल थियो नाम, दिपेन्द्र पन्त कसरी भयो? फोटो त त्यही छ, दिपेन्द्र अग्रवाल कसरी?
अनि दाइ माइक्रो फाइनेन्स किन त्यसरी किन्दा भन्दा त्यसरी किन्दा पनि मलाई फाइदा हुन्छ। कमसेकम मर्ज सर्जको नीतिहरूले गर्दा त मर्जको त कमसेकम सिद्धिन्छ, टाउको दुखाइँदैन।
पक्नु त्यस्तो कुरो घाममा सुकाइदिनु त यहाँ उहाँको कुरा सुन्नु प्रकाश,
अस्ति अभियान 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 के अरे आदर्श आदर्श भनेर चाहिँ बिचरा त्यो डेप्रेसमा आदर्श गाविँदाखेरि डेप्रेस आदर्श गाविस मान्छेलाई चाल पत्तो केही छैन यार।
दिपेन्द्र पन्तको कुरा सुन्ने अब,
होइन,
क्लब हाउसमा
दिपेन्द्र पन्तको
दिपेन्द्र
बस्ने
कुरा सुन्ने,
पन्त हिजोसम्म दिपेन्द्र, हिजोसम्म
मान्छेले पो थाहा पायो त, चाल पत्तो छैन।
दिपेन्द्र पन्त ल
दिपेन्द्र अग्रवाल, आज दिपेन्द्र पन्त भनेर कसरी यो भयो? घुमन्तेजी, यसको अनुसन्धान छानबिन समिति गठन गरिदिउँ।
उहाँले नै भन्नुहुन्छ अब छानबिन समितिको अध्यक्ष अब कसलाई।
ल, I stop here, I stop here.
ल स्टप, यो स्टप हेर्दै होइन, खास कुरो चाहिँ अब बैङ्क घटेर 19वटामा आइसक्यो। अब बैङ्क घटेर 19वटामा आइसक्यो, हेरिराख्नु हेरिराख्नु हेरिराख्नु।
कहाँ फेरि तपाईँ कहाँ जानुभयो? तपाईँ एकछिन सन्जु के अरे सन्जु बाबा एकछिन न, तपाईँ कहाँ अल्मलिनु भयो कि तपाईँ ब्याङ्क किन्नुहोस् है।
तपाईँहरू ह्या नगरेर राख्नुहोस्, तपाईँहरू ह्या नगरेर राख्नुहोस्।
कहाँ ब्याङ्क यहाँ हट टपिक अर्को आइसकेको छ यहाँ।
बैङ्क घटेर 19वटामा आइसक्यो, विचार गर्ने विचार गर्ने।
दिपेन्द्र पन्त के कारण चाहिँ ओठमा लाली लगाइदिएको छ प्रकाश दाईको ओठमा, कपाल दिपेन्द्रको छ, फेस प्रकाश दाईको छ, तर ओठमा लाली लगाइदिएको छ।
आइसक्यो आइसक्यो, 500 600मा पाउने स्टकहरू 200मा आइसक्यो। एक करोड किता किन्नु पर्दा 3 करोड किता किन्न पाइन्छ।
के भन्नुहुन्छ के भन्नुहुन्छ यो दाई पनि
अब हेरिराख्नुहोस् हेरिराख्नुहोस् न, तपाईँहरू हेरिराख्नुहोस् कति
हेर।
प्रकाश सर,
रमाइलो छ मार्केट। तपाईँहरू त चाल पत्तो मुसो बिरालो के पनि थाहा पाउनुहुन्न।
प्रकाश सर, नेपाल ब्याङ्कले त तपाईँले देखेको भन्दा नि तल रेन्जमा गएछ त हात त प्रकाश सर। तपाईँले 200 देख्यो भन्दा 179मा गएछ।
मैले भनेकै छु त, मैले 201 देखेको छु, मैले भनेकै छैन तपाईँहरूलाई। अब तपाईँहरूलाई त मैले भन्यो भने यसले बिख खुवाउन लायो, यसले मार्न लायो, हामीलाई सोच्न लायो, यसले हामीलाई शोषण गर्न लायो भनेकै छु त मैले। 201मा मैले आफ्नै आँखाले, यही दुईटा आँखाले देखेकै छु भनेकै छु त मैले। भनेको छैन? एकताल भनेको छु, 1000 चोटि भने होला त्यो। तपाईँहरू नै हो, यसको बुक भ्यालु 253, 246, 246, बुक भ्यालुभन्दा तल कसरी आउँछ भने तपाईँहरू होइन, तपाईँहरू होइन,
त्यो सिप्रो ब्रो, त्यो सिप्रो ब्रो हो, त्यही हो, त्यो सिप्रो ब्रो हो, मैले होइन सिप्रो।
तपाईँहरू होइन त्यो भन्ने मैले भनेको छु। ए बाबा, बुक भ्यालुले सेयर सेकेन्डरी प्राइसमा एफेक्ट गर्दैन। बुक भ्यालु काम लाग्ने भनेको चाहिँ when the company goes for the liquidation, at that time perhaps it works, or when the company go for mergers and acquisition, it will help, it has a strength if you have a good book value. मैले भनिरहेको छु। अब तपाईँहरूलाई त मैले भने त मान्दै मान्नुहुन्न त, अनि what can I do? I can do anything. खालि के I can, मेरो त एउटा सार्वजनिक मञ्च हो।
दाइ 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 दाइ, त्यो बुक भ्यालु भन्दा पनि धेरै तल आएर 100 रुपियाँ भयो भने के गर्ने होला?
आउनु नि सक्छ, आउनु नि सक्छ त, मैले भनिरहेको छु त। ए के माछा पुच्छर ब्याङ्क 97मा देखाए होइन?
आयो भने के गर्ने त? नकिन्ने।
माछा पुच्छर ब्याङ्क 97मा देखाए होइन? मैले मेरो आँखाले देखाएको छ माछा पुच्छर ब्याङ्क 97मा।
अनि बिक्री गर्दा चाहिँ कति देख्नुभयो? बिक्री गर्दा चाहिँ बुलमा चाहिँ कति देख्नुभयो?
मेरो आफ्नै आँखाले यो दुईटा स्वयंको दुईटा आँखाले माछा पुच्छर ब्याङ्क 97मा देखाएको छ कुनै दिन।
प्रकाश सरले चाहिँ
अब त्यस्ता कुरा
प्रकाश सर जस्तो मान्छेले त गुफल किन्ने, जिएमएफएल किन्ने, अनि त्यस्तो त्यस्तो किनेपछि मार्केट कसरी उँधो लाग्छ?
होइन, प्रकाश दाई फिनिस हो के पछिल्लो समय?
सक्यो।
प्रकाश दाई पुरै फेलियर भइसक्नु भएको छ मार्केटमा पछिल्लो समय।
तर लास्टै बेजत भयो दाइ, लास्टै बेजत भयो दाइको, लास्टै बेजत भयो।
दाइले भनेको सुनिरहेको छ है,
यस्तो बुफल पनि किनेर
हो, ऊ त सिमेन्ट किन्नु, सिमेन्टमै डल्लो पर्नुहुन्छ, अनि लास्टमा गएर अर्काले चाहिँ उहाँलाई भिरबाट
सेलिब्रेटी हो। यहाँ हेर्नु त प्रकाश दाईको नाममा कतिवटा छन् आइडी। प्रकाश हेर्नुहोस्, दिपेन्द्र हेर्नुहोस्, सेलिब्रेटी हो प्रकाश दाई।
छोडिदिनुहोस् ती। अब म जो सेलिब्रेटी छन् क्यारिकेचर उसकै हुन्छ है।
Who are you?
त्यही भएर उहाँहरू सेलिब्रेटी भन्दा पनि एकजना भनौँ न, अब सेलिब्रेटी भन्दा फेरि चित्त दुखला, उहाँहरू एउटा मान्ने गर्ने मान्छे भनौँ न, उहाँहरूको क्यारिकेचर गर्न आए कमेडियनहरू, त्यसलाई केही ठुलो कुरो मान्नु पर्दैन। तर पछिल्लो समय प्रकाश दाई चाहिँ
तपाईँको क्यारिकेचर कसैले गरेका छन्? अनि who are you फेके के हो यस्तो फेके?
ल भन्नु के प्रकाश अग्रवालजी तपाईँ बोल्नु पर्यो।
दाइ, तपाईँले गुफल किन्नुभयो भन्दाखेरि त साह्रै चित्त दुख्यो है मलाई चाहिँ, साह्रै चित्त दुखेको। कहीँ केही काम नपाएर त जाब केटीकेटीले खेल्ने स्टकमा गएर त्यसमा 20 रुपियाँ 50 रुपियाँ पाइन्छ अथवा 1000 2000 5000 कमाउनको लागि कुद्या देखेर त दाइ 5000 तपाईँले एकछिनमा सिद्धाउनुहुन्छ। त्यो मलाई साह्रै चित्त दुखाएको छ।
मलाई त प्रकाश के भन्छ
दाईको जति एकुरेसी कसैको छैन यहाँ। एभरेस्ट हेर्नुहोस्, उयो हेर्नुहोस्, अब निमा घटे
दिपेन्द्र पन्त भन्दा नि प्रकाश चाहिँ अग्रवाल चाहिँ ठिक लाग्यो है।
प्रकाश दाई is very smart.
को बोल्यो? हाम्रो आयुषजी आउनुभयो क्या?
गुफल किन्ने मान्छे स्मार्ट त हुन्छ नि। त्यो मन्त्रीले भन्दै थियो गुफल नकिन्ने तिमीहरू मुलाहरू मान्छे होइन भन्थ्यो। अब प्रकाशले पनि माथिको पन्ध्रलाई किन्नु।
मन्त्रीको पनि मलाई बिजोक लाग्छ यार, अस्ति सिमेन्टमा डल्लो परेर बसेको छ उहाँ, सिमेन्ट किनेर अब यो त 1000 पुग्यो भने त प्रकाश दाई, म त ब्रान्ड
यो मुला भनेको मुला भनेको मुला भन्नेलाई मुला भने शब्द राम्रो होइन, तल फालिहालौँ, तल फालिहालौँ।
कसले कस्तो मुला भन्यो र? कसले कता मुला भन्यो?
सरहरू सरहरू कलौटे पनि सेलिब्रेटी हो है।
मुला भने होला, खाने मुला।
मुलाको चिनो फानो गरौँ, मुला कसले भन्यो यत्रो मासु?
तामाङ भाषामा हो भनेको है, मुला भनेको हो भनेको है।
ए ल, अनि सञ्जय दाई तपाईँ भाषा नि के
आरे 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 भने भए त
तामाङ भाषा, हामी तामाङ भाषा
नराख्ने?
आरे आरे भने भए हुन्थ्यो, मुला भनेको मुला भनेको आरे भने।
सिक्दैछौँ। अनि हिजो आज छुट्टी हो है, आज तामाङ भाषा बोल्नुपर्छ है। यो चाहिँ
टोक्ने तैँले मलाई पानीमा।
पातकी बुढा यस्तो मुला भनेको चाहिँ नराम्रो अनि आफै चाहिँ के के र के गर्न लाग्यो।
हो भनेको है, तामाङ भाषामा हो भनेको, यस यस भने जस्तो।
कमसेकम आरे भने भए त हुन्थ्यो नि, मुला अरे।
तर त्यो बारीको चाहिँ मिठै हुन्छ है, एकदम ठुल्ठुलो हुन्थ्यो। अब आजकल त बारी नै हुँदैन, गाउँतिर जानुपर्छ बारी हेर्न।
कोही झगडा नि गरेनन् आज, म चाहिँ सुतेँ अब
ल अब यो सिटिजनमा सिआईलाई किन च नभनिकन स भनेको यो प्रकाश दाई इङ्ग्लिस सिकाउनु पर्यो।
भएन।
Hello hello
hello, प्रकाश सरले के जियुएफएल किनेको भन्ने कुरा गरेर अघि? हेलो,
हेलो हेलो,
के प्रकाश सरले जियुएफएल किन्ने हो र?
किन्नु यस्तो एनपिएल देखेर नि किन्छ भने त्यो क्याप प्याटर्न भनेर हामी हल्का
ए, अनि के क्लब हाउसमा के क्लब हाउसमा पागल बना मान्छेलाई के हो यो?
किन्दैन हो, किन्दैन। त्यत्रो एनपिएल भएको कसैले किन्छ? आँखै लाउनु हुन्न, बायाँ हातले पनि सपना पनि सोध्नुहुन्न दाइले।
प्रकाश सरलाई के अनि ऊ बनाएको, क्रेजी बनाएको, हावा कुरा गरेको?
दाइ अब डिपिएस सिपिएस हेरेर एभरेस्ट किन्ने, कहाँ कहाँ किन्ने मान्छेले अब त्यो गुफलको रिपोर्ट हेरेर गुफल किन्छ त? त्यो पनि 800 900मा किन्दै किन्दैन नि। रिपोर्ट हेर्ने मान्छेले किन्दै किन्दैन क्या।
त्यही त, त्यही त। अनि गर्नु परेछ त क्लब हाउसमा बुढो मान्छेलाई।
हिजो मलाई किन निकालिदिएको थियो नेपाल फाइनेन्सको बारेमा बोल्दाखेरि, के अरे पिएफएलको बारेमा बोल्दाखेरि किन निकालिदिएको? त्यो प्रो हुँदाखेरि तिमी पनि थियो त्योमा मोडमा। म फेरि म त
कुन बेला? ए केटाहरूले फाइनेन्समा, अरे म त होइन, केटाहरूले फाइनेन्सको कुरा गर्दाखेरि अब के सोचेर के गर्यो होला, मैले चाहिँ गरेको छैन केही पनि है।
हिजो निकाले जस्तो लाग्यो मलाई चाहिँ, मैले नराम्रो भने भनेर।
मलाई मैले होइन, मैले कसैलाई त्यस्तो अहिलेसम्म क्लब हाउसमा झार्ने काम गरेको छैन र मैले कहिले पनि त्यस्तो गर्दिनँ।
कहाँ रुमबाटै निकाल्दै थियो। ठिकै छ।
मैले त्यस्तो गर्दिनँ कहिले पनि।
हामी त 10वटा के 100वटा आइडी पनि निकाल्न सक्छ, जति ब्लक गऱ्यो भने कहाँ सक्छ र।
मैले चाहिँ गर्दिनँ है त्यस्तो कहिले पनि, मैले जिन्दगीमा त्यस्तो गरेको छैन। यति चाहिँ मैले होइन आफ्नो कुरा बोलेपछि मैले भन्छु है। यो के प्रकाश सरको फोटोहरू हालेर रहेछ, यो प्रकाश सरको the wolf of Tukucha street, अनि यहाँ दिपेन्द्र पन्त। प्रकाश सरलाई त यस्तो गाह्रो हुन्छ त यार, यस्तो नगर न यस्तो केटा हो।
तर प्रकाश दाइले भनेको नि एउटा कुरो चाहिँ मिलेको छैन, जस्तो वैशाखमा यो चैत सकिएपछि वैशाखमा चाहिँ एक लट बढ्छ भन्नुभएको थियो, तर बिचरा फसेको होला, त्यसो भए अहिले पढाइ त छैन, वैशाख त सकिन्ला।
प्रकाश सर तर क्लब हाउस नसुनिकन बस्न सक्दैन, गाह्रो छ प्रकाश सर। अलिकति
अहिले अब एआई भएपछि
अलिकति प्रकाश सर अलिकति त्यो हुन्छ नि स्लाइ तरिकाले चाहिँ होइन आफ्नो कुराहरू चाहिँ राख्नुहुन्थ्यो कि, अलिकति त्यो के अरे नपत्याउँदो तरिकाले चाहिँ कुराहरू राख्नुहुन्थ्यो है। अनि मान्छेहरू सुरु सुरुमा त उहाँको कुरा मिल्थ्यो होला होइन, हामीले पनि सुनिदिन्थ्यो होला, तर पछि पछि उहाँको कुराहरू चाहिँ उहाँको सेल्फ मोटिभ सेल्फ इन्ट्रेस्टले कुराहरू राख्नु भएको जस्तो लाग्छ कि पछि के त्यो खालको कुराहरू एकदम के त्यो हुन्छ नि मुठीमा आफ्नो कुराहरू राखेर अनि चाहिने कुराहरू मात्रै निकाल्ने कि त्यस्तो गरेको चाहिँ मैले फिल गर्छु कि।
त्यस्तो गर्नुपर्छ, सबै चिज किन भन्नु, जब सबै चिज भन्नु पनि भएन, लगाम त हुनु पऱ्यो नि मुखमा।
मार्केटै यस्तै रहेछ होइन।
मार्केट होइन, स्क्रिप्टको नाम जस्तो म पनि लिन्न नि, लिन्छु त स्क्रिप्टको नाम लिन्न नि, लिन सक्छु होला, प्रचार गर्न सक्छु होला, त गर्दिनँ म।
होइन, प्रकाश सरले स्क्रिप्टको नाम लिनुहुन्छ होइन, सबै चिज गर्नुहुन्छ, तर मैले भन्नु खोजेको कस्तो भन्दाखेरि आफूलाई फाइदा हुने खालको तरिकाले मात्रै लिनुहुन्छ क्या। आफूलाई जब फाइदा हुँदैन भने उहाँले त्यो अरू उनी गर्नुहुन्न क्या, त्यसमा उहाँले एक शब्द वेस्ट गर्नुहुन्न क्या। जब उहाँले बोल्नुहुन्छ नि वेस्ट गर्नुहुन्छ नि कुराहरू शब्दहरू बोलेर आफूलाई ठ्याक्क फाइदा भएपछि मात्रै त्यो खालको गर्नुहुन्छ क्या। त्यो खालको नेचर मैले बिहेभियर देखेको छु कि प्रकाश सरकोमा। यो अहिले आएर चाहिँ अलिकति यो के काम लाग्दैन जे बोले पनि भन्ने हिसाबले चाहिँ उहाँले त्यो केही नलिएको जे मनलाई त्यही कुरा गरेर हो। नभए पहिला पहिला स्पेसिफिकली होइन आफूलाई फाइदा हुने टाइममा आफूलाई चाहिँ एउटा फाइदा हुने एउटा हुन्छ नि ग्याल्भनाइज गर्नुहुन्थ्यो कि एउटा खालको चाहिँ क्यापिटलाइज गर्नको लागि भए पनि गर्नुहुन्थ्यो। मलाई लागेको कुरा हो, अरूलाई जेसुकै होस् होइन, मैले त्यस्तो फिल गर्छु।
खै त को आउने भयो त तीर्थपत्रको अध्यक्षमा? आएको छैन। आइपिओ ना पनि धेरै भयो त।
आइपिओ आयो भने त बर्बाद हुन्छ त यार। अब त आइपिओ र आइसिआर त आमामा।
आउँछ भने त्यो त आइपिओ रोक्नु मिल्दैन।
मैले हिजो हिसाब गरेको लगभग आइपिओ मात्रै 23 अर्बको रहेछ, 23 अर्ब 24 अर्ब। अब सेकेन्डरी मार्केटमा आएपछि त्यसको 400 रुपियाँमा कारोबार भयो भने कुनै कुनै स्टक लो क्याप पनि त्यसले कति पैसा लान्छ कि।
अनि होइन, लिस्टिङ गेन हो क्या मेन, त्यो पैसा लाग्नु त ठिकै छ होइन, कम्पनी लगाए त हुन्थ्यो नि। आइपिओवालाले के भएको छ भने चिट्ठा भएको छ, 3 दिन 5 दिन या एक हप्तामा पछि बेचेर उसले 5 गुणा बनाएर बेच्छ क्या। यस्तो नि इन्भेस्टर हो त, यो त चिट्ठा भयो। अनि फाइदा भने आइपिओवालालाई मात्र फाइदा भयो क्या।
कम्पनीलाई चाहिँ के घाटा भयो सर?
होइन सर,
कम्पनीलाई चाहिँ कसरी घाटा?
होइन, आशिष आयुष सरको कुरा मलाई मन पर्यो।
मलाई पनि मन पर्यो, तर कम्पनीलाई घाटा कसरी भयो त?
आयुष सरले भने यस्तो हो, यस्तो हो,
कम्पनीलाई कसरी घाटा भयो?
कम्पनीले लिएर गयो भए त्यो पैसा ठिक हुन्थ्यो क्या, प्रिमियममा लगेको भए 300-400 रुपियाँमा घाटा कम्पनी लगाए भए फाइदा हुन्थ्यो। यहाँ आइपिओवालाले, अब आइपिओवाला लगानीकर्ता नै होइन जस्तो भयो क्या, सेकेन्डरीवालालाई
त्यही त सर्वोत्तमले बुक बिल्डिङमा त लग्यो त, अनि त्यो त फेरि अनि 300 400मा लग्यो, फेरि जाने त माथि नै 800मा त हो नि।
त्यो राम्रो भयो होइन, तर यहाँ ठ्याक्क उल्टो कुरा उठाइरहेछन् क्या मान्छेहरूले, त्यो राम्रो भयो, सर्वोत्तमले पैसा उठाएर लिएर गयो
होइन, त्यो फेरि हजारमा त बेच्यो नि त, फेरि हजारमा नबेचेको भए पो हो त। जस्तै 1को 2लाई बेच्थ्यो भने 4को 8लाई बेच्यो वा 4को 12।
हो त, हो त, त्यसमा पनि त्यो लकिनको कारणले त्यस्तो भएको हो क्या। लकिन नलाइदिए भए केही पनि प्रब्लम हुँदैन थियो, 400 500 600मा पहिल्यै कारोबार हुन्थ्यो त्यो। अब अहिले लकिन लगाइदियो, न सप्लाई आयो।
म्युचुअल फन्डको लकिन के, म्युचुअल फन्डको लकिन हो अहिले हो यो कुरा आयो नि त।
मैले सुरुकै दिनदेखि कुरो गरेँ हो होइन, भन्नु।
एनआइसिएल सर, एनआइसिएल सर, यही कुरा हो के, कसरी हामीले अलिक पहिला सप्लाई कन्ट्रोल गर्नको लागि म्युचुअल फन्डलाई अलिकति हामीले चाहिँ कन्ट्रोल हो, मैले पनि त्यही भने, लिस्टिङ गेन भइरहेछ कि यो मार्केटमा पैसा सबै चिज गइरहेछ।
लिस्टिङ गेन चाहिँ हुनु भएन क्या, यो फाइनेन्सकै कुरो हो होइन, बेसिक कुरो हो, जसले बुझ्छ लिस्टिङ गेन हुनु हुँदैन क्या। आइपिओबाट 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ होला, त्योभन्दा बढी लिस्टिङ गेन हुनु हुँदैन क्या। यो अति नै हो, यो डबल 3 गुणा 4 गुणा हुने, अनि फ्यालिदिइसकेपछि त्यो आइपिओवाला लगानीकर्ता नै भएन नि।
अनि जिन्दगीमा अनि त्यो पैसा नि मार्केटमा ल त्यो कुरा नगरौँ होइन, तर कमसेकम कम्पनीले लगेको भए चाहिँ राम्रो हुन्थ्यो कि कमसेकम हामीले 500मा किन्।
एक्ज्याक्ट कम्पनी
यो लाइनमा म पनि आएको छु अहिले। यो किन भन्दाखेरि यो आइपिओ गेन भएर हाम्रो मार्केटबाट यो चाहिँ पैसा त्यसरी लानुभन्दा बरु कम्पनीले पनि लगोस् न त, सकिहाल्यो नि। त्यसले बरु त कमसेकम एटलिस्ट होइन तिनीहरू फटा होस् कि सटा होस्, एटलिस्ट केही न केही त
यो ट्रेडरलाई होइन लगानीकर्तालाई बेनिफिट दिनु पर्यो क्या बजारले, त्यो चाहिँ क्लियरली हुनु
अरू कुरा त सबै ठिकै हो, यो एकदम चित्त बुझ्दै कुरा हो। त कम्पनीले लगोस् भने कम्पनीले त लगिरहेको छ नि, कम्पनीले ल 1200 नै कम्पनीले लगेर 1200मै त्यो हजारमै आइपिओ सर्वोत्तमको आइपिओ निकालेको भयो भने त्यो हजारको 2000 हुन्थ्यो, वा 2000मा निकालेको भयो भने 2000को 4000 हुन्थ्यो।
त्यही त, लकिन नलागे भए त्यस्तो हुँदैन थियो क्या, त्यही भएर त भने नि
बढ्न त बढिहाल्छ नि जसरी नि।
त्यो यस्तो
लकिङ नलगाएको भए
प्रिमियममा आयोस्
हो क्या, सुन्नु न,
डिफ्रेन्ट, कम्पनीले त लगिहाल्छ नि।
नआओस्
सोनाको हेर्नुहोस् होइन, अनि भुवाको हेर्नुहोस्
बराबरमा होस् भने क्या, आइपिओ रेन्जमा होस् क्या, जस्तो 100देखि 200 रुपियाँमा हाल्नेलाई होस् भन्ने कुरा हो क्या। 200 रुपियाँ हालेर आइपिओ लिन्छु भने म 200 रुपियाँ हाल्नु क्या, यहाँ चाहिँ 100मा निकालेपछि 100मा फिक्स भइदियो क्या। एनआइसिएलजी तपाईँले बुझ्नु भएन अझ आइपिओ कन्सेप्ट। रेन्ज होस् क्या, 100देखि 150सम्मको तपाईँले भर्नुहोस्, मैले 150 भने तपाईँले पनि 150 भरे, अर्कोले 150 भने त्यो कम्पनीले लिएर जान्छ नि त बढी भएको बडाबडमा, अनि त्यसको वास्तविक मूल्य बजारमा निस्किन्छ क्या।
होइन, हामीले चाहिँ हामीले ट्रेडर तरिकाले नसोच्नु क्या एनआइसिएल सर, हामीले अलिकति
जस्तो चाहे त्यो बुक बिल्डिङमा हो, बुक बिल्डिङमा त्यही भएर 400 आयो त, नभए आउँदै आउँदैन थियो नि।
हामी ट्रेडर तरिकाले सोचिरहेको छौँ कि हामीले खास गरी इन्भेस्टर तरिकाले सोच्दा अलिकति
हामीले इन्भेस्टिङ तरिकाले सोच्नुपर्छ क्या। यदि हामी इन्भेस्टरको मार्केट हो भने यो ट्रेडरको ए स्टप लस हान्ने अनि त्यसपछि अलिकति बढाएर बेच्ने, 200बाट 250 बेच्ने, मलाई कम्पनीको के मतलब भन्ने चिज त यो त डिफ्रेन्ट चिज भयो नि।
त्यही त मैले भन्नु खोजेको त्यही। ल अहिले 100मा बेचिरहेको छ, 100मा बेचिरहेको छ आइपिओ, त्यो 100वाला कम्पनीले 200मै बेचोस् र 200को नि फेरि सेकेन्डरीमा त 200मै त बेच्दैन नि त, 400मा त बेचिहाल्छ नि तिनीहरूले, डबल पैसा त जसरी नै उनीहरूले लाग्छ नि।
हामी इन्भेस्टरको हिसाबले सोच्नुपर्छ क्या। हो डबल, त्यो डबल होइन, यदि त्यसको मूल्य बढी भयो भने या त्यो म्युचुअल फन्डहरूलाई या अरूहरूलाई सबैसँग पर्याप्त सप्लाई छ भने त्यो डबल हुँदैन क्या। लिस्टिङ गेन हुनु भएन भन्ने कुरा कन्सेप्ट हो क्या। तपाईँ एकचोटि सर्च गर्नुहोस्, संसारभरि नै त्यही कन्सेप्ट हो क्या। लिस्टिङ गेन भनेको कुनै फाइनेन्सको स्ट्यान्डर्ड टर्ममा पाइन्छ क्या।
जस्तै म्युचुअल फन्डहरूलाई चाहिँ
त्यो भनेको घाटा हो क्या, कम्पनीलाई घाटा हो, इन्भेस्टरलाई पनि घाटा हो क्या। महँगो भयो किन्नु भनेको
हामीलाई पनि घाटा, मार्केट पनि घाटा हो।
मार्केटमा मार्केटलाई घाटा हो, सेकेन्डरीलाई घाटा हो, इन्भेस्टरलाई घाटा हो, कम्पनीलाई कसरी घाटा हुन्छ भने क्या।
ट्रेड गर्नेलाई पनि घाटै हो।
फेरि मैले यही कुरो बुझिरहेको छु, कम्पनीलाई कसरी घाटा हुन्छ?
त्यही त, कम्पनीले बढी उठाउन सक्थ्यो भने उसको मार्केट भ्यालु त बढी रहेछ नि त।
तर उसले उठायो त 100 रुपियाँमा लिएर गयो नि त।
हो,
यदि उसले 150मा लिन सक्थ्यो भने त्यो कम्पनीलाई घाटा हो नि त, 50 रुपियाँ रियलाइज नभएको।
भन्नु खोजेको के सर्वोत्तमलाई घाटा भयो यो अहिले सर्वोत्तमलाई घाटा भयो कि भएन?
लिस्टिङ गेन्स भन्छ क्या त्यसलाई, एकचोटि सर्च गर्नु न लिस्टिङ गेन्स भनेर गुगलमा।
ल भन्नुहोस् न त्यसो भए। होइन, मैले बुझिसकेँ, तपाईँ सर्वोत्तमलाई घाटा भयो कि भएन?
घाटा भयो, घाटा भयो त्यो त। 401मा उसले निकाल्यो, हामीलाई पो 360 दियो त डिस्काउन्टमा। 401मा उसले बेच्यो, अहिले 600-700मा उसको मार्केट भ्यालु छ भने त त्यो बिचको ग्याप त आइपिओवालालाई लगेर बेचेर खाइदिइसक्यो त एक हप्ता दुई हप्तामा। उसलाई त घाटा भयो नि त, त्यो इन्भेस्टरै होइन त्यो आइपिओ रियलवाला, उसँग होल्डिङै छैन, उसले खालि डिफ्रेन्सियल खायो। ऊ लगानीकर्तै होइन, उसले सर्वोत्तमको केही पनि नहेरिकन खालि चिट्ठा भरे जस्तो चिट्ठा पऱ्यो निक्ल्यो।
अनि यसलाई रोक्नलाई चाहिँ के चाहिँ गर्यो भने बाहिरतिर तपाईँले अघि भन्नु, बाहिरतिर कसरी रोक्छ यसलाई?
रेन्जमा दिने 100देखि 125 या 401देखि 450मा दिने, जसले बराबर गरेर भर्छ त्यो पर्छ। अनि फर्स्टमा जसको आउँछ नेगेटिभ सर्किट पनि पहिलो दिन आइपिओको लिस्टिङमा हुँदा पनि लाग्न सक्ने हुनुपर्छ क्या। भ्यालुएसन चाहिँ सही हुनु पऱ्यो क्या। यो भ्यालुएसनै गलत भएपछि त त्यो लिस्टिङ गेन्समा जस्तो चाहे त्यो आइपिओ सुरुमै आउँदा पनि या आइपिओ आउँदा पनि सेम अलमोस्ट सेम रेटमा हुनु पऱ्यो क्या बजारमा। मार्केट भ्यालु चाहिँ हाई भइदियो, कम्पनीको भ्यालुएसन रेट चाहिँ कम भइदियो, त्यो डिफ्रेन्सियल त एक्जिस्ट गर्यो नि त त्यहाँ।
त्यो इन्टु थ्रीलाई हटायो भने जतिमा आइपिओ दिएको त्यतिमै गऱ्यो भने यो प्रब्लम सल्भ हुन्छ त? इन्टु थ्री हटायो भने जस्तै 100मा आइपिओ किनेछ भने
इन्टु थ्री हटाएर पनि
त्यसरी
सेकेन्ड सर्किटमा
हुँदैन, सप्लाई नै छैन नि त, बेच्दै नबेचे चाहिँ गाह्रो भयो नि।
हुँदैन,
फर्स्ट होइन, सप्लाई खोलेर 100मा आइपिओ बाँडेको छ भने
सप्लाई खोल्नुपर्छ,
सबलाई खोल्नुपर्छ हो,
100मै फर्स्ट डे खोल्यो भने हुन्छ कि हुँदैन?
सबलाई खोल्नुपर्छ, सबलाई खोल्नुपर्छ।
सप्लाई खोल्नुपर्छ,
म्युचुअल फन्डहरूलाई हामीले रोकेको हामीलाई घाटा भएको छ कि एनआइसिएल सर, हामीलाई धेरै घाटा भएको छ।
एकदम घाटा भएको छ क्या। नभए यो सोना तपाईँको आइपिओ रेटबाट सुरु भएर सबै आइपिओले हेर्नु भने 80% आइपिओ ट्रेडिङ भ्यालु हुन्छ। लास्ट 1-2 इयर्समा रिलिज भएको आइपिओवालाहरू नै 80% ट्रेडिङ भोल्युममा छ क्या। तपाईँ बुझ्नुहोस् न, त्यसपछि आइपिओ भनेको चलखेल भएछ अहिले। त्यो सबै सेकेन्डरमा किन्दाखेरि त उनीहरूले महँगो पऱ्यो, आइपिओवालाले भिडा अनि सकेन, अनि लगानीकर्ताको मार्केट कसरी हुन्छ?
सरहरू, म चाहिँ नयाँ मान्छे हो बजारको।
आओस् कि नआओस् त मतलब भएन कि खास गरी सुधार गर्नुपर्ने कुरा अर्कै हो क्या मार्केटमा।
राजा, अरू कुरो छोड, तिमीले बुलिस मार्केट हुँदाखेरिको पोर्टफोलियो र अहिलेको पोर्टफोलियो बराबर छ कि?
म कङ्गाल म सकिसकेँ, म अहिले केही छैन, म बाटोमा आइसकेँ।
तपाईँहरूले बुलिस
यो यहाँ गफै नछाडे हुन्छ है। यो बुलमा 3200को इन्डेक्समा भएको पोर्टफोलियो अहिले बनाएर बसेछु भनेर गफ चाहिँ नछाड्दा हुन्छ है दाजुहरू तपाईँ।
यस्तो हो, 3200को बुलको पोर्टफोलियो यो युवा खाले केटाहरू, बुढा खाले त म भन्न सक्दिनँ, युवाहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि 3200को त्यो टाइमको पोर्टफोलियो भन्दा अहिले तपाईँहरू युवा, यतिको युवाहरूले चाहिँ 5 गुणा चाहिँ आफ्नो पोर्टफोलियो चाहिँ बनाएर राख्न सक्नुपर्छ र अब बुल जाँदाखेरि फेरि 5 गुणा भन्दाखेरि एकदम बेटर हुन्छ। हेर्नुहोस्,
5 गुणा किता कि पैसा?
पैसो हो पैसो।
सिप्रो ब्रो, तपाईँको कम्पनी कुन हो? आइपिओ ल्याउनु पऱ्यो ल, प्रमोटर हामीलाई दिनु पऱ्यो अलिअलि।
अब अर्को बुलको अर्को बेरिसमा आउँछ आइपिओ।
बुलको अर्को बेरिस के हो त्यो भने चाहिँ?
भनेपछि 20 वर्ष लाग्छ, किनभने लगभग यस्तो हुन्छ, एउटा बुल आउन 4 वर्ष लाग्छ होइन, त्यसपछि फेरि अनि 4 वर्ष बेरिस हुन्छ, अनि अर्को 4 वर्ष फेरि बुल हुन्छ, अनि फेरि अर्को वर्ष 4 वर्ष हुन्छ, लगभग भनौँ न 4 4 16, अनि त्यही हो लगभग। अर्को बुलको तपाईँ के अर्को बुलको के भन्नुभयो भने त शिव सर, अर्को बुलको अर्को बेरिस भन्नुभयो होइन,
अब बुल आउँछ त्यसपछि बेरिस राजा।
त्यसपछि भने तपाईँको जस 12 वर्ष।
8 वर्ष, 8 वर्ष।
अब कहाँ अहिले बुल आउँछ त? अब अहिले नि बुल आउँछ त, आजै आउँछ त बुल।
अनि 8 वर्ष भने अब भोलि नै हो त अनि।
82 सालसम्म त बुल कसो नआउला र?
एकुमुलेसन भएन। किता घटेको छैन होइन ब्रो, किता घटेको छैन।
बुलको पोर्टफोलियो भन्दा बेरिसमा 5 गुणा बढेको छु।
हरियो दुख्ने गरी उडी उडी खाने मान्छे।
कस्तो
तर मिठो बच्चा जस्तो गफ छ क्या, मिठो लाग्छ यार मित्रको आवाज।
कसले सम्झिनु भएको औँलै दुख्यो भन्ने हो, यस्ता कुरा चाहिँ उठाउनुपर्छ हामीले।
औँला दुख्यो भनेको मलाई अहिले याद छ ल।
होइन, औँला दुख्यो होइन, त्यो will सरले जस्तो यो पनि खाइदिएँ
एक दिन हल्किने बेला भोलिपल्ट त
छोडेन छोडेन
अँ गरेर चाहिँ म किन
भएको छैन रे औँला दुखेर ल।
अचम्म।
ओ
तर म चाहिँ भन्छु तपाईँहरूलाई चाहिँ, मैले चाहिँ बुलको भन्दा यो बेरिसमा 500 गुणा पोर्टफोलियो बनाएको छु। हेर्नुहोस्, मसँग बुलमा त
फेरि 500 गुणा अरे
5 गुणा होला नि।
पोर्टफोलियो थिएन।
यार।
5 गुणा, 5 गुणा 500% भन्नु। अब बुल आउँदा 5 गुणा बढ्छ भन्दाखेरि 5 पञ्चे अब कति हो कति यार,
25 गुणा हुन्छ।
यो गफै त हो नि सम्धि भने जस्तो क्या होइन।
पाँच पञ्चे अनि पछि हो कति हुन्छ होला। पाँच पञ्चे अनि कति हो कति।
यस्तो भयो क्या दिदी, सुन्नु न सुन्नु, जस्तै उहाँले 1 लाख थियो भने 5 लाख बनाउनु भयो यो टाइममा है। अब त्यो 5 लाख अब फेरि अर्कोचोटि 5 गुणा बनाउँछु भनेको उहाँले चाहिँ फेरि त्यो एक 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 लाखको 5-5 लाख बनाउनुहुन्छ, 5 लाख।
यसरी बुझ न राजा, पहिला बुलमा 1 लाख थियो भने अहिले 5 लाख भयो। अबको बुलमा 5 पञ्चे 25 लाख रुपियाँ बनाउँछु ल, उदाहरण।
तर बुल आउने कहिले भन्ने चाहिँ अब थाहा भएन।
बुल आइहाल्छ दिदी, बुल आइहाल्छ।
अब नयाँ नयाँ कम्पनी आएछन्, अब आउलान् नि।
कमाउनेले किन्नेले बेच्नेले यहीँ कमाइरहेको छन्, बोल्नु चाहिँदैन, नकिन्नेलाई बोल्नु
हामीले लक्ष्मी दाईलाई रेस्पेक्ट गरेर लक्ष्मी दाईलाई नमस्कार गरेँ, लक्ष्मी दाई ढोक गरेँ, नमस्कार गरेँ, लक्ष्मी दाई नमस्कार।
यति बेला देख्यो।
बुढा बोल्दैनन्।
लक्ष्मी दाईले त आइसक्यो भनेको छ त, लक्ष्मी दाईले त
मलाई नमस्कार भन न, म
एक महिना भयो कि यो वैशाख ताकादेखि भन्न थाल्यो।
ए 3 महिना भइसक्यो।
मान्छेलाई गर्ने
एक महिना होइन, त्यो उहाँले भनेको धेरै भइसक्यो, तर उहाँलाई नसिकाउँ अहिले।
नबोल्ने मान्छेलाई भनेर हुन्छ।
हाम्रो यो कहिले आउँछ यो विद्युत प्राधिकरणको आइपिओ आउने भने होइन, त्यो प्रक्रियामा गएन आयुष।
आउँछ आउँछ, छैन छैन, प्रक्रियामा गएको छ।
के छन् यो देश संसारमा कहाँ कहाँ के के भइरहेको छ। इजरायलमा हाम्रो गोमाजीकोतिर हेर्नु, त्यहाँ हमासहरूले हानिरहेका छन्। 3 जना हिजो फिनिस भए त्यहाँका इजरायली सैनिकहरू। अब संसारमा उता गयो उता हानेछन्, यता गयो हान्छन्। अब संसारको 8 अरब जनता छन् हेर्नुहोस्।
त्यतिले कहाँ पुग्यो र प्रकाश सर? अब त यो उसले नि यो के अरे इन्सुरेन्सहरूले नि हान्न थाल्यो डुङ्की डुङ।
हिजो 3 जना फिनिस भए नि त उसले हमासले हानेर
घाइते पनि छन्।
3 जना फिनिस, अरू घाइते छन् हेर्नुहोस्। अब मैले यो 8 अरब जनता छन् संसार विश्वमा, अब मैले कतिको जग्गा ठेक्का लिएर जाऊँ, ठेक्का लिएर राख। तर हस्तरेखा मेरो औँठा साप मिलायो भने कसैसँग मिल्दैन। Because औँठा साप is the unique feature.
प्रकाश दाईलाई एउटा प्रश्न छ। प्रकाश दाई, यो बुल मार्केट यो
मलाई परेन क्वेसन, मलाई सोध्न परेन, म काममा छु, मलाई क्वेसन सोध्न परेन, अरूलाई सोध्नु।
सोधेँ, मन जितेरै सोधेँ, मन जितेरै सोधेँ दाइ, यो 32 3300 नेप्से, एकछिन है, मैले प्रकाश दाईलाई प्रश्न राखेँ।
म मलाई बरु चाहिँ म
नेप्से 32 3300 हुँदाखेरिको पोर्टफोलियो र अहिलेको पोर्टफोलियोमा प्रकाश दाईको के फरक छ, अलिकति यसो जानकारी गराउनु।
त्यो बेला 5 गुणा थियो, अहिले 2 गुणा छ दाईको।
हो र?
अहिले होइन, त्यो बेला 3 थियो, त्यो बेला 3 थियो, अहिले 2.1 छ, फिनिस।
म भनिदिइहाल्छु। 2.1, 2 गुणा छ फिनिस।
अब प्रकाश दाई जतिको मान्छेले त ठुलो नभइकन फ्याक्ट कुरा गर्नु है, तपाईँ हामी चाहिँ यो हावा गफ हानेर चाहिँ कसैले पत्ता।
त्यो बेला चाहिँ 3 टाइम्स भएको थियो होइन, 3 टाइम्स भएको थियो, अहिले चाहिँ 2.2, कहिले कहिले 2.3 हुन्छ, कहिले कहिले 2.2 मात्रै हुन्छ।
हाम्रो प्रकाश सरको अनि 9।
अर्को नवराज दाई र प्रकाश दाईको अनुहार मिलेको आयो फेरि यो क्यान्डल भन्ने को हो यो?
म यो हेर्नु, देशमा यो विश्वमा 8 अरब जनता छन्, कसको चाहिँ के मेरो औँठा छाप कसैसँग मिल्दैन, त्यति मात्रै हो मैले जाने। तपाईँको औँठा छाप मसँग मिल्दैन, मिल्दैन। ए who said to you, who said to you?
10वटा लिएको हो क्या तपाईँको ना त्यो परिचय पत्रमा पनि सबै औँला लिनुको कारण त्यो हो क्या, सबै चाहिँ मिल्दैन, एउटा एउटा दुइटा चाहिँ मिल्दो रहेछ क्या। त्यो राखेको छ नि त अभिलेख,
बुढी औँलाको नि मिल्दैन।
त्यही भएर सबै 10वटा लिएको हो क्या। बुढी औँला भन्नुभयो एउटा मिल्न सक्छ।
यो सिप्रो दाईको अनुहार पनि आएछ त यता कता कता जोडिएर।
कहाँ छ, कहाँ कहाँ जोडिएको छ मेरो?
अब गौतम सरको बाँकी छ है, गौतम सरको र
कसम सिप्रो त डेन्जर आएछ यार।
होइन, आज गौतम सर शान्त यो कसरी भयो? गौतम भनौँ न सजिलो।
अनि हाम्रो शिव सर।
पाक परे तिवारी नत्र गोतामे भन्छ नि, सोझो त सोझो।
अँ,
डाम्ना हो, म गौतम बुद्धको सन्तान हुँ, मरा हो, महात्मा मान्छे।
हो, काग परे तिवारी नत्र गोतामे भन्छन्, छोडेको छोडेपछि बल्ल पुग्ने गौतम।
गौतम राखेका हुन्,
के हो गौतम
होइन होइन,
गोतामे हुन्, गोतामे।
सर, त्यसो पो भन्छन् त।
मार्केट चाहिँ नि घटेपछि गौतम दाइलाई गोदामै भन्ने
आयो कङ्गाल।
प्रकाश सरलाई थाहा छ,
होइन, लक्ष्मी बसेको ठाउँमा कङ्गाल कसरी टिकेको क्या? एउटा कुरो मलाई बुझाइदिनु पर्यो यहाँ। लक्ष्मी भएको ठाउँमा कङ्गाल कसरी टिक्ने?
प्रकाश सरलाई थाहा छ गोमाजी। ए गोमाजी, प्रकाश सरलाई थाहा छ, प्रकाश सरलाई, प्रकाश सर हुनुहुन्छ, चिन्ता नगर्नु।
हो लोलो प्रकाश सर, म छु नि भन्नुहुन्थ्यो कहिले हो, अचेल त्यही भन्नु छोड्नुभयो, मेरो त हालतै खराब।
म छु गोमाजी, म छु।
मार्केट बढ्दैन, म छु नि, मार्केट बढ्दैन भने प्रकाश दाइले, तपाईँहरू बुझ्नु छैन।
तुरन्तै
गोमनजीले अपी के गर्नुभयो? अपी किन्नुभयो?
प्रकाश दाइले चाहिँ नि
मरेँ नि म, मरेँ। त्यसमा त फुर्लुक्कै परेँ, फेरि उ गरेँ, एभरेजिङ गरेँ, फेरि झरेछ। अब छोडिदिएँ।
प्रकाश दाइले आज म छु भन्दाखेरि चाहिँ
सिटिजन लाइफ बिहान बुलबुल भनेर दिउँसो फेरि
मलाई हो कि त्यो पनि मेरो थाहा त नि थिएन मैले। ल न गौतम सर, के गर्ने यिनीहरूलाई, जिउँदै पोलौँ, यस्तो धोका दिएर हामीलाई।
मैले बिहान त भने हो नि यस्तो हुन सक्छ है दिनभरिमा भनेर भने हो कि ल
बिहान त मैले नि
हो
एयर
भनेको किन्ने बेलामा आउँदा ल
हो हो
होस्टेसलाई नेपालीमा के भन्छ हौ गौतम सर?
के हुन्छ।
हो, गौतम दाइले भने के हो फेरि?
अब सबैजनाले हिसाब अघि 500 हाराहारीमा हुँदा, 500 माथि हुँदा
गौतम सर, एयर होस्टेसलाई नेपालीमा के भन्छ भन्नुहोस् त?
मैले बिहान इल्लीमा पनि यस्तै गरे डाम्नाहरूले, यो लाइफ इन्सुरेन्स चाहिँ बोनस घोषणा गर्दै घटिरहेछ, इल्लीमा नि यस्तै गरे, यसमा पनि हुन सक्छ है
एभरेजिङ हुन्छ, त्यति पुऱ्यायो।
होइन भन्नुभएको थियो गौतम सरले, तर प्रकाश सरले होइन बढ्छ भनेर भन्नुभएको भनेको।
डाम्ना भनेर भनेकै हो।
जसले जे भने नि गुटुङटुङ गरेर किनिहाल्यो।
यहाँ साथीहरूले पेपरमै आइसक्यो, बिमा प्राधिकरणबाट पारित नै भएर आइसक्यो भने त्यसो भए त होला त नि भनी मैले पनि फेरि
अँ, मैले भन्न चाहिँ मैले नि भनेको त्यो भन्दा आएको त्यो जम्मै गरेर हेरेको सबै अब हुने रहेछ भन्ने भयो। ल नि त ल, अब 500सम्ममा 500 मुनि नै पाउँदाखेरि 26% अब ठिकै हो, ल नि त ल, अलिअलि माथि त जाला भन्ने भयो। गई।
उठाइदिनु भयो गोमा दिदीले घाटा।
किन्न चाहिँ फेरि मैले पनि किन्न चाहिँ फेरि मैले पनि किन्न चाहिँ फेरि मैले पनि किनेको है।
धोका खाएँ मैले तिनचोटि टुङ धोका खाएको। कतिमा नडा त हजुरले त झरेपछि किनेको होला नि।
80
ए, 80मै हो।
हो।
गौतम सरले यिनीहरूको घाटा यताबाट मेकअप हुने हो भन्दै हुनुहुन्थ्यो।
भनेपछि लु म मात्रै एक्लै रहेनछु, अलि हल्का भयो।
हजुर।
म एक्लै परिनछु, हल्ला बल्ल अलिकति शान्ति भयो।
ए सबै परेको छन्, सबै यहाँ भएभरका क्लब भएका सबले किनेको छ, नौटङ्की गरेर मात्रै हो, हामी मात्रै परे होइन। यहाँ कसैलाई निन्द्रै लागेको थिएन, मान्छेले 60मा प्रिय ओपनिङमा हालेको थिए, सबले हालेको थिए प्रिय ओपनिङमा 60मा।
पछि त 60मा मैले नि हालेको थिएँ, पछि अनि 63मा आएपछि हटाइदिएँ लास्टमा गएर, अब लिन्न पहिल्यै माथि आयो त्यहाँ दिएन माथि।
मैले पनि 60मा हालेको थिएँ, परेन, पछि माथि गएर खाएको हो।
अँ, मैले नि त्यही गरेँ, अनि 60मा पछि आउन लाग्यो, अब लिन्न यो अर्को हल्ला आइसकेको थाहा पाएपछि त्यो हटाइदिएँ मैले।
मैले चाहिँ
आयो है 63मा, चल्दैन, घुमेर बस्छ। अब खाइने भयो भनेको भ्याइ हटाउनु।
मैले चाहिँ 496मा 2000, 496मा 2000 कि त सेल गरेको थिएँ।
तर आज
480तिर आएपछि ल यो त कहाँ सेल गर्ने स्टक हो र भनेर उठाएँ 80तिर, भरे क्लोजिङ भएछ 65तिर।
त्यही फाइदा, त्यही फाइदा, हेर त यहीँको यहीँ।
तर जिन्दगीमा लाइफ इन्सुरेन्स किन्दिनँ जस्तो भयो आज चाहिँ मलाई।
पछि यसो क्यालकुलेसन गरेको एडजस्ट हुँदाखेरि त।
लाइफ मात्रै होइन, यो बोनस आएको दिन चाहिँ साँच्चै फापेन।
एलेक्स दाइले
आरएनएलआईमा त्यसै गरी उडेको देखाइए।
एलेक्स दाइले त एलेक्स दाइले तैँले जिन्दगीमा पैसा कमाउँदैनस् भन्थ्यो हो कि क्या जस्तो लाग्न थाल्यो है।
यस्तो छ। हेर्नुहोस् सरहरू, लाइफ इन्सुरेन्सबाट चाहिँ नि पैसा कमाउन तपाईँ हामी मर्नुपर्छ हेर्नुहोस् सरहरू, अदरवाइज नो चान्स।
डर भयो मलाई त, उनीहरूलाई छुँदैन सुन्दैन।
तर हामी चाहिँ मर्नुपर्छ है सर, लाइफबाट चाहिँ नि पैसा कमाउन हामीहरू मर्नुपर्छ।
तर यस्तो दिन आउनेछ, सेयर बजार सेयर बढिसकेपछि हुर हुर पोर्टफोलियो तपाईँको दिनकै 25-30 लाख रुपियाँ बढ्ने
एकै दिनमा कसरी गुटुङ टुङ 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 त्यो गाग्रीमा पानी भरे जस्तो माथितिरको माथितिर जान्छ त जान्छ, कस्तो रमाइलो हुन्छ हेर्न।
हो। यस्तो दिन आउनेछ, हेर्नुहोस्, धैर्य गर्न सक्नुपर्छ।
दिएका सेयर पाएका सेयरलाई उहाँ गाली गर्दै आफू फुसु फुसु किन्ने गर्ने रहेछ। त्यत्रो अब त्यो त्यत्रो त किनेकै हुन् नि यार, होइन?
सूर्य लाइफमा पनि फसे।
त्यसरी अब क्यान्सल भयो भन्दाखेरि पनि उफ्री उफ्री किनेकै हुन् मान्छेले नि।
अरूले 500 मुनि किने, मैले 519मा किनेँ।
त्यत्रो सेयर कारोबार भएको होइन, धेरैले त पछि त यो न्युज थाहा नपाएरै किने होला, थाहा पाइ थाहा पाइले त कसले किन्थेन।
थाहा पाएर त कसले किन्नु नि, हजुरले पनि थाहा पाएर किने हो र होइन?
होइन, पहिला किने हो।
अँ, पहिले हो, मैले नि हो। 80मै भेटाउनु भएछ, मैले नि 82मा भेटाउनु त।
गौतम दाईले चाहिँ
होइन,
आखिर आखिर
बिहानै थाहा पाउनु, गौतम दाईले थाहा पाएरै किने हो।
घटेपछि नै किने हो, तर थाहा पाउँदा त्यो
आखिर सर, त्यो
थाहा
गौतम दाईले चाहिँ थाहा पाएरै किने
अघि बिहान नारा
पाउँदासम्म
हो।
के चलाएको थियो गौतम सर?
त हजुर
बिहान नारा के चलाएको थिएँ भन्दा अब यहाँ सर नरिसाउनु, के अरे फल्नु बेचेर फल्नु किन्ने पनि मौका पनि भयो नि जस्तो कुरा गर्दै हुनुहुन्थ्यो बिचरा। अब एक वर्ष गयो त नि, अब त्यसको फेरि असार मसान्त पछाडि तपाईँको एक्चुली भ्यालुएसन, ए के अरे एक्चुली के भयो भ्यालुएसनै भन्छ होइन, एक्चुरियल एक्चुली गराएर ल्याउनु पऱ्यो नि त होइन, त्यो भ्यालुएसनै होला। त्यो गराएर आउँदा उर्दा फेरि त्यही कति समय जाने, असार लगत्तै त दिन्न होला, नयाँ हिसाब डाटा आउनु पर्ने होला।
जेसुकै होस् तल्लै प्राइस छ अहिलेसम्मको प्राइस, यो प्राइसलाई हाई भन्न मिल्दैन
अनि जे होस्, टेन्सन चाहिँ छैन, होल्ड गर्नेलाई टेन्सन छैन, आउने चाहिँ आउने हो, ढिलो भए पनि आउँछ।
छैन।
त्यो त त्यति त देखाएको हो, हेर यति चाहिँ मेरो छ, कमसेकम दिन सक्छु नि भनेर देखाइदियो नि त।
तर यो बिमा प्राधिकरण भनेको त्यो चोरै हो राजन सर, यो चाहिँ पैसा खान नपाएर क्यान्सल गरे नि हुनसक्छ। अजोडको त आएन नि त, अजोडलाई यस्तै गरेर एक वर्ष झुलाइदिएन।
होइन होइन, अजोडको त अर्कै हो, अजोडको केस अर्कै थियो, राइटको प्रसङ्ग थियो।
अजोड पनि यस्तै यस्तै त हो नि, के अरे अजोडको चाहिँ कर्नरिङ भयो भनेर
इन्साइडर कर्नरिङ होइन, इन्साइडर न्युज, इन्साइडर ट्रेडिङ भयो भनेर त्यसलाई होइन।
धितोपत्र बोर्डमा चाहिँ बालेन जस्तो डोजर बोकेको मान्छे लानु पर्ने भयो एकजना, लौ न ल।
अजोडमा नि फसेकै त हो नि, अजोडमा नि यस्तै भएर हाम्रो
अब बाध्य भयो नि, अहिले लास बचाउनु पनि पर्छ नियामकले पनि त।
त्यसमा काका होइन, काकाले होइन मुद्दा हाले कसले हाले हो?
काका त साइडमै छ होला।
हो हो हो।
आज फेरि लास्टै।
अब सँगसँगै अरू एका छन्, त्यो चाहिँ एक्कासी त्यहाँबाट 3 दिन अगाडि
बिहानपुरी यसको प्रशंसा पनि गरेको होइन, यो चाहिँ इमान्दार रहेछ यसले चाहिँ।
त्यहाँको लाँदा आएको। मलाई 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 ज्वरो आउने
गरे गरे अँ यसको चाहिँ
राजन सर,
बनाएको थियो त्यो
मैले गरे हो यो
बिहानपुरी त
अजोडले यार।
इन्साइडर भनेर
यसो सिटिजनको प्रशंसा पनि गरेको नि, यसमा चाहिँ कर्नरिङ नभइकन न्युज नखुस्काइकन डाइरेक्ट आयो है भनेर चाहिँ हामीले प्रशंसा पनि गरे होइन,
अँ कर्नरिङ नभइकन, इन्साइडर ट्रेडिङ नभइकन होइन, इन्साइडर।
नभइकन आयो भनेर चाहिँ हामीले एकदम प्रशंसा पनि गरेको, तर यस्तो उत्तानो पार्ने गरेर रहेछ के थाहा।
प्रकाश प्रकाश सरले पनि थाहा पाउनु भएर रहेछ भन्दै हुनुहुन्थ्यो हजुर बिहान को कोही त होइन। त्यसले दिन सक्ने त अब सक्ने हो, अब अर्को वर्ष दिन्छ, अहिले अब तयारी मात्रै भयो, त्यही हो, सायद त्यही त
प्रकाश
बालेन जस्तो काम गर्ने, कालो चस्मा लाउने, नबोल्ने, आफ्नो काम गर्ने मान्छे चाहियो अब यो धितोपत्र बोर्डमा।
होला। अनि एक वर्षमा दुई पटक जस्तो भन्दाखेरि त म पनि दङ परेको थिएँ कि, किनभने मैले पहिलेदेखि होल्डै गरेको पनि छन् नि त सर, तिनी 5% खाएर होल्ड गरेको। अब तिनी मध्येका हुँदाखेरि पनि अरे ए सालभन्दा अगाडि त अब नयाँ वर्ष अगाडि त नदिनु पर्ने, यही चाँडै दियो भनेर
दिन त पाइन्छ, पाउन त, तर अब यिनीहरूले
प्रक्रिया पुऱ्याएर ल्याएको भए हुन्थ्यो होला।
अनि त्यसपछि हामी त्यही दिन्छ भनेर फेरि बाइब्याक गर्छौँ, हामीलाई 400मा चाहियो चाहियो।
अनि यो तपाईँको अब प्रक्रियामा जान्छ यिनीहरू, तपाईँको अब प्रक्रियामा गए पनि त भयो नि त। अब प्राधिकरणलाई जानकारी गराउने, निवेदन दिने,
प्रक्रिया त उहीँ भइहाल्यो, यताउति गर्दा अर्को साल हुन्छ, त्यहाँबाट नयाँ
अब यिनीहरूले इमान्दारिता देखाएर फटाफट प्रक्रियामा गएर फटाफट डिसिजन निकाल्यो भने त राम्रै हो। अब यसलाई 5-7 दिन मात्रै झुलाइदियो भने पनि 8-10% त घट्ने चान्सेस रहन्छ नि त। हामीलाई त घाटा लाग्यो नि त।
हामीलाई त लाग्यो नि,
अब हामीलाई त के घाटा लाग्यो भन्ने सर्किटमा किनेका छन् मान्छेले। अब हामीले त
हामी पनि सर्किटमा नि 50को माल 80 एक किता बराबर 30-32 रुपियाँ माथि भनेको, अनि त्यहाँबाट त्यहाँ नपचेर तलतिर उल्टो भएर झरेपछि हामी परेनौँ त, हामी परिहाल्यौँ।
यस्तो गौतम सर, हामीलाई त घाटा लाएर केही नि भएन, बिमा प्राधिकरण र यी कम्पनीका सञ्चालकलाई घाटा लाग्नु भएन है।
दियो भन्ने हुन्छ नि त।
तर एउटा कुरा चाहिँ राजन सर के बाँच्यो भने नि, अस्ति मैले इलीमा फोन गर्दाखेरि चाहिँ त्यो इल्लीको प्रवक्ताले चाहिँ के भनेको थियो भने तपाईँलाई र हामीले चाहिँ प्राधिकरण, उनीहरूको यो बिमा प्राधिकरणमा चाहिँ हामीहरूले एकैचोटि फ्ल्यास आउट गर्ने हो, अनि बिमा प्राधिकरणबाट ओके भइसकेपछि अनि ओके भन्ने हो, त्यही भएर यसमा चाहिँ बिमा प्राधिकरणबाट फाइनल भएपछि मात्रै हुन्छ, यो चाहिँ अहिलेको लागि चाहिँ 100% ओके होइन जस्तो कुरा गरेको थियो अस्ति त्यो इल्लीकोले चाहिँ। अनि अहिलेकोमा चाहिँ फेरि कस्तो कुरा बाँच्यो भने बिमा प्राधिकरणलाई सूचनै नदिकन चाहिँ सर्वसाधारणलाई फेरि भन्यो भनेर भनेको छ। यो भन्न खोजे के हो बुझ्न सकेको छैन।
मलाई सिलीवालाले पनि त्यही भन्यो है, पहिला निकाल्ने अब बिमा प्राधिकरणमा जान्छ, तर अहिले दिइहाल्नेवाला चाहिँ बोनस होइन, तर दिने बोनस चाहिँ हो है भन्यो है।
आमा के साह्रो हो, पुरै मलाई भन्यो
अनि म यही इली सिलीको एजेन्ट हो नि, सिलीको।
हो, छोडेन छोडेन भनेपछि छोडेन।
धेरै नै रिस उठेको छ भने चाहिँ रियासिसलाई गाली गर्न मिल्छ है, त्यहीँको स्टाफ हो।
इन्साइडर न्युज आउँछ भन्ने कुरा सुनेको थिएँ, रहेछ त नि, आफ्नै मुखले भन्नुभयो।
तर अलिक ढिलो आयो हेर्नुहोस् सरहरू, ढिलो आयो, ढिलो आयो।
होइन, जे होस् ठिकै छ।
चुलुम्मै डुब्नलाई समुद्रै नचाहिने रहेछ यही सेयर मार्केटले डुबाउँछ।
तर यस्तो छ है, गौतम दाइले चाहिँ थाहा पाएरै किन्नुभयो है।
तर दुई दिन भोलि पनि कारोबार, भोलि पनि कारोबार भइसकेपछि न्युज आएको भए फाइदा हुन्थ्यो। अलि छिटो।
हामी पनि पर्थ्यौँ उता लास्ट सर्किटमै पर्थ्यौँ गौतम सर र म पनि। न्युज आएछ हामीले नथाहा पाए पनि हामी त पऱ्यौँ नि 80 र 82मा।
होइन, गौतम दाइले थाहा पाएरै किन्नुभएको हेर्नुहोस्।
होइन होइन, गौतम दाइले थाहा पाएको भए अहिले 60तिर किन्नुपर्ने भए किन्नुहुन्थ्यो, नभए भोलि या पर्सि किन्नुहुन्थ्यो, किन्नुहुन्न थियो।
प्रियोपनमा चाहिँ नि हेर्नुहोस्, गौतम दाइले चाहिँ नि बिहानै भन्नुभएको थियो इलीमा जस्तै हुन्छ भनेर।
गौतम दाइले अब आफै किन्नु भएको 80मा।
थाहा थियो होइन, मैले यस्तो हुन सक्छ है, यो एउटा सम्भावना चाहिँ छ भनेर भने हो, तर के गर्नु, भन्न त भन्यो, आफैमा लागू भएन।
भनेर के गर्नु, आफ्नै औँला
हेर्नुहोस्,
ल
नरोकिएपछि मैले
आफैमा लागू।
धर्मराजजीलाई बोलाउँ है, उहाँ चाहिँ एकदम विज्ञ हो है यो विषयमा।
लु बोलाउँ बोलाउँ।
तर चियालाई साँच्चै यार।
कारोबार क्यान्सल त हुँदैन, गरिसकेको कारोबार पहिला पनि भएको थिएन, अहिले पनि हुँदैन।
हुँदैन, केही हुँदैन, तपाईँ हामी केही पनि हुँदैन सरहरू।
आज छ त्यो कारोबारको रद्द हुने त चान्सै छैन कि, सब अबको 2-3 दिनमा आइहाल्छ
गर्दैन, हुँदैन,
ओहो ए घुमन्ते
रिपोर्ट पुरै।
मैले भन्छु भनेको गौतम सरले त्यही भनिदिनु भयो, रद्द केही गरी हुँदैन।
हो।
कत्रो कत्रो इन्साइडर र सर्कुलर ट्रेडिङ हुँदा त कारोबार रद्द हुँदैन।
अहिले
झुक्केर ट्रान्जेक्सन भएको, ट्रान्जेक्सन हुनुपर्नेको ट्रान्जेक्सन हुँदा त लास्ट टाइम त्यो कारोबार रद्द भएन।
असार मसान्तसम्म पुँजी वृद्धि गर्नै पर्नेछ, 500 करोड पुँजी पुर्याउनै पर्नेछ। त्यसको लागि उसको 375 करोड मात्रै छ। अब 125 करोड त उसले पुँजी पुर्याउनै पर्नेछ। त्यसको लागि उसले 80-81को बोनस डिक्लेयर गर्यो होइन। अनि त्यो बिमा प्राधिकरणसित सैद्धान्तिक सहमति नलिकन उसले बोर्ड मिटिङबाट एप्रुभ गर्यो अनि बिमा प्राधिकरणले क्यान्सल गर्यो। तर पुँजी पुर्याउने एजेन्डा त कुनै त हुनु पर्यो कि राइट दिनु पर्यो।
किरण सर, एउटा क्वेसन है, जुन आर्थिक वर्ष समाप्त भएकै छैन, सुन एकै मिनट गौतमजी, गौतमजी एकै मिनट, जुन आर्थिक वर्ष समाप्त भएकै छैन त्यसको बोनस घोषणा गर्न पाइन्छ?
आउन त स्योर आइ नै हाल्छ, तर अब कहिले आउँछ, कति टाइम लाग्छ भन्ने मात्रै हो।
मैले बिहान यही क्वेसन सोधेको थिएँ साथीहरूलाई।
पाइन्छ, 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 मजाले पाइन्छ।
कुन ऐन अनुसार पाइन्छ सर?
बिमा प्राधिकरणले स्वीकृति दिनुपर्छ होइन, नियमनकारी निकायले स्वीकृति दिनुपर्छ दियो भने
नियमनकारी निकाय होइन कि कुन ऐन अनुसार पाइन्छ आर्थिक वर्ष समाप्त नहुँदै उ गर्नु?
बिमा ऐन अनुसारै पाइन्छ, नियमावली अनुसारै पाइन्छ।
बिमा ऐनले त बोनसै घोषणा हुँदैन सर, कम्पनी ऐन अनुसार।
त्यो बोनस भने त्यो तपाईँले बुँदा हेर्नु भएन होला, त्यहाँ बोनस भने छैन क्या।
हेलो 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 hello, नमस्ते नमस्ते नमस्ते।
त्यो बोनस भनेको के भने अग्रिम त्यो पेस्की जस्तो हो कि त्यो पछि विशेष साधारण सभा डाक्छ, विशेष साधारण सभाबाट पास हुने गरी बिमा समितिले एप्रुभ दिएमा लागू हुने भनेर त्यो हेर्नु नि त, उसको लेटर प्याडमै त्यो लेखाएको छ।
एउटा तपाईँहरूले होइन, अडिट नगरिकन कसरी त्यो
लेटर प्याडमा लेखेको कुरा गरेर लेटर प्याडमा त लेखेर पठाइसक्यो नि, त्यही त गैर कानुनी भयो भनेर रोक्यो होइन र भने।
अडिटहरू सबै गरेर उसले अडिट सडिट सबै गरेर उसले भएको मुनाफाबाट बाँड्ने हो सञ्चित कोषमा,
यता सुन्नु न, जस्तै तपाईँको किरण सर 80-81मा पैसा उठायो होइन, त्यसको अडिट तपाईँको आर्थिक वर्ष नसकिकन हुन्छ?
प्रिमियमबाट उसले उठाएको पैसा उसको नाफा होइन। उसको
सरले बेसिक फाइनेन्सियल नबुझे जस्तो लाग्यो कि मलाई। मैले तपाईँलाई बेसिक फाइनेन्सियलको कुरो गरेँ हो।
होइन, तपाईँले अलिक बुझ्नुभयो होला होइन, तपाईँले बढी बुझ्नु होला, मैले कम बुझेँ होला, त्यो आफ्नो ठाउँमा छ, तर दिन मिल्छ।
र एउटा कुरा म सोध्छु ल हजुरहरूलाई, तपाईँको एचआरएलको जुन डाइरेक्ट तपाईँको स्वीकृति नलिकन एनाउन्स गरेको थियो नि, यो कम्पनीले फेरि तपाईँको स्वीकृति नल्याइकन किन तपाईँको नेप्सेमा पठायो?
कम्पनीले कमाएर बिना के अरे कम्पनीले कमाएर आफ्नो यति डिभिडेन्ड दिन्छु भन्ने इन्टरनल डिस्कसन गर्नलाई राष्ट्र के अरे कुनै नियमनकारी निकायलाई सोध्नुपर्छ जस्तो मलाई लाग्दैन। अब त्यसको सम्बन्धित नियमनकारी निकायले जारी गरेको एकचोटि सो सम्बन्धमा परिपत्र हेर्न पर्छ। त्यो डिसिसन कम्पनीको हो। कम्पनीले फाइनेन्सियलमा बदमासी गरे या डिक्लेरेसन गर्दा बदमासी गरे भए त्यो कम्पनीलाई कारवाही गर्ने नियमनकारी निकायको चाहिँ भूमिका हो। मैले बिहान दुईचोटि दियो, यसले पहिलाको पुरानो दिएर रहेछ कि भने गएर हेरेको 80-81 भन्छ, अनि यता सिस्टममा हेर्दा नि 80-81 भन्छ, सेयर संसार पनि 80-81 भन्छ। अनि चाहिँ यो ऊ सके नसकेर दिन पाइने, यसले त गजब गर्यो त भनेको दिउँसो, अनि त्यो कारवाहीको कुरा आइसकेछ होइन। अब त्यही भएर मैले सोधेको 80-81 कसरी दिन पाउँछ भनेर हाम्रो तिन चारजना साथीहरूसँग मैले सोधे पनि थिएँ, यो त नपाउने चिज कसरी पाउँछ, कि कहीँ पाउँछ भन्ने छ र भनेर भनेको थिएँ। त्यही भएर मैले सोधेको हो कि जुन आर्थिक वर्ष समाप्त भएकै छैन त्यसको मुनाफाबाट होइन, यो चाहिँ प्रिमियमबाट हो, सेयर प्रिमियमबाट हो।
होइन, प्रिमियमको पनि उठायो, तपाईँको अडिटै त्यो लेखाजोखा कसरी भयो के भन्न मैले त्यो खोजेको।
यो वर्षको आर्थिक वर्ष समाप्त भएर लेखाजोखा अडिटरले फाइनल नगरेसम्म त्यो नाफै हुँदैन त। त्यही भएर के हो यो भनेर मैले इन्सुरेन्सकोमा थप व्यवस्था छ र सर, कम्पनी ऐनलाई पनि काट्ने गरी हुने हो सर?
होइन, जे पनि खै त्यस्तो त मैले आजसम्म थाहा पाएको छैन।
त्यही त मैले त अनि गएर हेर्दा त 80-81 लेखाएको रहेछ कि, अनि म अचम्म परेको त्यही भएर हो।
तपाईँको जस्तै 72 73 होइन, 72 73मा नेपाल लाइफले
सिसा सरले भनेको एकदम ठिक छ। यो भनेको कस्तो भने पहिला हजुरको कम्पनीले निर्णय गर्न सक्छ, तर निर्णय गरेको कुरो एप्रुभलको लागि पठाउने हो। एप्रुभलको लागि पठाउँदाखेरि पूर्व स्वीकृति हुँदैन, त्यही भएर नियामकले बारम्बार कैँची चलाएको देखिन्छ नि। एप्रुभलको पठाउँदा कहिले क्यास घटाइदिन्छ, कहिले बोनस थपिदिन्छ, कहिले क्यास पुरै हटाइदिन्छ। त्यो भनेकै पहिला बोर्ड मिटिङले पारित गरेर पठाउने, पठाएपछि नियामकले त्यसलाई चाहिँ घटाउन बढाउन स्वीकृति दिन अथवा मुल्तवी राख्न जे गर्न पनि नियामकले उपयुक्त लागेको गर्न सक्छ। र अर्को कुरो अडिटै नभएको कुरामा डिभिडेन्ड दिनलाई डिक्लेयर गर्नलाई त्यस्तो चाहिँ उदार डिभिडेन्ड दिन चाहिँ सक्दैन।
हो
त्यसले गर्दाखेरि यो अब यो वर्षको कमाइबाट यही वर्ष इन्टेरिम डिभिडेन्डको प्रावधान नेपालमा नभएको हुँदाखेरि एकचोटि उसले इन्टेरिम डिभिडेन्ड दियो, त्यो हाम्रो एसडिएलले त्यो खाएको खाइ बनाए, तर इन्टेरिम डिभिडेन्ड नेपालमा दिएको त्यसरी देखिँदैन।
हो।
भारतमा त प्रत्येक क्वार्टरै पछि डिभिडेन्ड दिँदो रहेछ, नेपालमा नभए भएर जस्तो लाग्दैन।
अन्तरिम बोनस दिन मिल्छ तर अब निगमनकारी निकायबाट सैद्धान्तिक नलिकन गरे भएर अब केही अब जुङ्गाको लडाइँ भनौँ या के भयो होला होइन, त्यो कारण उसले चाहिँ नदिने भन्यो।
भनेकै कुरो ठिक।
तर अन्तरिम बोनस चाहिँ बोर्ड बैठक बसेर निर्णय गरे, त्यो दिन नपाउने भन्ने कहीँ पनि छैन। कम्पनीले निगमनकारी निकायले स्वीकृति दिएमा दिन पाउँछ।
किरण सर, यो रोग कहाँबाट भने जस्तै पहिले ब्याङ्किङहरूले गर्थे नि, ठ्याक्कै त्यही सरे हो, अरू केही होइन।
यो वर्षको आम्दानीबाट यही वर्ष दिन सक्दैन क्या, यही वर्षको आम्दानीबाट यही वर्ष दिन सक्दैन।
तपाईँको टिएलआईमा आइएलएमा कुन कुन ग्रुपको लगानी छ हेर्नु उनीहरूले।
बोनस एक्ट र कम्पनी एक्ट किरण सरले हामीले फरक पढ्या हो कि के हो, मैले नबुझेको त्रिकालदर्शी सर।
होइन, अन्तरिम बोनस भनेर नेपाल लाइफले पनि सुरुमा त्यो बिमा गरेको बिमितहरूलाई अन्तरिम बोनस भनेर
दिने कुरो
भनेको हजारमा
पोलिसी होल्डरलाई दिने कुरा, त्यो पोलिसी होल्डरलाई दिने अन्तरिम बोनस र कम्पनीको अभिकर्तालाई दिने हो।
त्यत्तिकै डिक्लेयर हुन्छ।
पोलिसी होल्डरलाई दिने बोनस भनेको हो, पोलिसी होल्डरलाई दिने बोनस त सेयर होल्डर होइन
होइन, कमिसन भनेको अभिकर्तालाई दिने
पोलिसी होल्डरलाई
हो।
हो होइन, पोलिसी होल्डरलाई दिने चाहिँ अन्तरिम बोनस हो कि
दिनु, सुन्नुहोस् यहाँ, पोलिसी होल्डरलाई दिनु भनेको त तपाईँको कस्तो हुन्छ भने त्यो बैङ्कले इन्ट्रेस्ट दिए जस्तै हो, बैङ्कले डिपोजिटरलाई इन्ट्रेस्ट दिए
होइन।
पोलिसी होल्डरलाई
जस्तै हो।
एउटा त्यो कम्पनीमा हेर्नु त्यहाँ कानुनी विज्ञ पनि हुन्छ, सञ्चालक समिति पनि हुन्छ, त्यत्तिकै हचुवाको भरमा निर्णय गरेको हुँदैन होइन।
दिने भनेको रेगुलर रिटर्न दिने हो सर, डिभिडेन्ड होइन।
दिन पाउने व्यवस्था भएरै गरे हो, बिमा प्राधिकरणले रोक्यो त्यो आफ्नो ठाउँमा छ होइन, तर दिनै नपाउने भन्ने हुँदैन। तपाईँहरूले हेर्नु होला, बुझ्नु होला।
त्यही त सर, कहाँ रहेछ व्यवस्था पढाउँ न भनेर सोधेको, हामीले पढाइमा
त्यो व्यवस्था त मैले
यता सुन्नु
त छैन
यो बुँदा यति नम्बर बुँदा भनेर छैन, मैले तपाईँहरूलाई त्यो पनि उपलब्ध गराइदिउँला।
न, यता सुन्नु होइन, तपाईँको एचआरएलले 80% घोषणा गर्दाखेरि
तपाईँले खोज्नुहोस्, पिन गर्नुहोस्, तपाईँले त्यस्तो काहीँ रहेछ भने देखाउनुहोस्, नत्र यो तपाईँको अडिटै नगर्दै यो वर्षको आम्दानीबाट यही वर्ष तपाईँको
होइन, एचआरएल त्रिकालदर्शी सर,
होइन, त्यो यस्तो गर्न नपाउने, यही वर्षको नपाउने भनेर पनि कहाँ छ त्यो पनि पिन गरिदिनु नि
दिनलाई काहीँ पनि मिल्दैन। तपाईँको बोर्ड सुन्नुहोस् होइन,
सर।
त, हेरौँ नि त।
मेरो खातामा पनि छ क्या सिएलआई, तर पाउँदैन दिन।
अडिट हुनु परेन, फाइनल अडिट हुनुपर्छ, तपाईँको रिपोर्ट पारित हुनुपर्छ।
होइन, अन्तरिम बोनस दिन नपाउने भनेर कुन बुँदामा, कुन नियममा, कुन उपदफा, कुन दफामा छ त्यो पनि पिन गर्नु नि त।
अनि कम्पनी ऐनमा हुनु परेन व्यवस्था गुरु, कम्पनी ऐनमा हेर्नुहोस् न, कम्पनी ऐनमा छ कतै?
कति नम्बर बुँदामा त पिन गर्नु नि त, कम्पनी ऐनमा कहाँ लेखेको छ दिन
हत्तेरी
हत तेरिका, सकिन्न त्रिकालदर्शी सर, सकिन्न
नपाउने भनेर?
उहाँसँग डिस्कस गर्नु बेकार हो कि बेकार।
हो, सकिन्न।
होइन, तपाईँलाई बेकार लाग्न आफ्नो ठाउँमा छ, दिन नपाउने भन्ने कहीँ पनि छैन।
यता सुन्नु न, यता सुन्नु होला त, सबैको पोर्टफोलियोमा होला, त्यो आफ्नो ठाउँमा छ होइन।
मेरो खातामा छ के सर, थोरै छ है, मेरो खातामा छ।
तपाईँको
सर्किटमा आज बेच्दिउँ कि भनेको थियो, सर्किट लगाएर रहेछ अनि बेचिनँ।
ल यता सुन्नु न, तपाईँको एउटा पछिल्लो समयमा बिमा समितिले तपाईँको एचआरएलले 80% डाइरेक्ट तपाईँको सञ्चालक समिति बसेर घोषणा गरिसकेपछि सिसी गरेर सबैलाई एउटा चिठी पठाएको थियो कि त्यो। त्यस पछाडि उसले के हाम्रो पर्मिसन बिना, एप्रुभल बिना कुनै पनि कम्पनीले बोर्डबाट स्वीकृत गरेर डाइरेक्ट तपाईँको गर्न नपाउने भनेर उसले भने रोकेको छ कि। त्यही भएर तपाईँको प्रभु इन्सुरेन्सले पनि हो राइट सेयर दिन पाउँथ्यो, तर उनीहरूले एप्रुभल लिएको छ, तपाईँको एनआइसीले एप्रुभल लिएको छ होइन। अहिले यो कम्पनीले हिजो चाहिँ तपाईँको बिमा समितिले अप्ठ्यारो भयो भने चुक्ता पुँजी पुर्याउनको लागि दिन मिल्ने, प्रिमियम बाँड्न मिल्ने, तर कसको मिल्ने, जसको आर्थिक वर्षमा त्यो 79-80मा तपाईँको जसले त्यहाँ कारोबार भएछ भने तपाईँको जस्तै आइएलआई उसले चाहिँ पाउने, तर अरू कम्पनीको त अडिटै भएको छैन त। 80-81मा हो भने त फाइनल अडिट भएर एकचोटि पास गरेर बल्ल उनीहरूले बाँड्न पाउँछ। एकचोटि हुनु पर्यो नि, 6 महिनाभित्र मात्रै पास हुन्छ। त्यसपछि त्यही कम्पनीले तपाईँको लाइफ इन्सुरेन्समा छुट्टै हुन्छ। तपाईँको सबैभन्दा पहिले तपाईँको बिमितलाई होइन कायम गर्छ, त्यस पछाडि यहाँबाट बाँड्न मिल्ने हो भन्ने बाँड्न पाउने।
मैले लाभांशलाई लाभांश मात्र सेयरलाई वितरण गर्छ भने अन्तरिम लाभांश सञ्चालक समितिले निर्णय गरेर बाँड्न सकिन्छ, तर यसलाई पर्छ भनेर लेखेको छ। दिन मिल्छ, बकाइदाले मिल्छ, तर नियमनकारी निकायले एप्रुभ दिनुपर्छ।
यो अर्कै केस हो, यो अर्कै अरूमा मिल्दै मिल्दैन। यो अर्कै केसमा पुँजी पुऱ्याउनलाई चाहिँ तपाईँको यताबाट लिनुपर्छ, 80-81को बोनस भनेर पाइँदैन। फाइनेन्सियल डिस्क्लोजर नभएको बिचमा फाइनेन्सियल क्लोज गरेर दिनुपर्छ होइन। अब
अन्तरिम बोनस भनेकै त्यही हो क्या सर।
प्री एप्रुभ त लिनु पर्यो नि।
अन्तरिम बोनस 81-82 यहाँ दिनलाई त अन्तरिम बोनसै भन्दैन नि।
त्यही प्रोसेस पुगेको छैन भने हो कि किरण सर, ऐनमा व्यवस्था भए अनुसार प्रोसेस पुगेको छैन, अरू ऐनमा चाहिँ त्यसरी व्यवस्था छैन भने हो।
सरले एकचोटि ऐन पढ्नु होला, सरले एकचोटि अध्ययन गर्नु होला, त्यो चाहिँ पाइन्छ। तर साधारण सभाले आउने साधारण सभाले अनुमोदन गर्नुपर्छ, नियमनकारी निकायले चाहिँ एप्रुभ दिनुपर्छ। दुईटा कन्डिसन हुन्छ।
यो अलि फरक पाटो होला जस्तो लाग्छ है, किन भन्दा अस्ति आइएलआईको
आउने अडिटमा चाहिँ तपाईँको आउने अडिटमा उसको ल्याबिलिटीहरू धेरै बढेर तपाईँको त्यति पैसा दिनै नसक्ने अवस्था रहेछ भने कसरी दिन्छ ल भन्नुहोस्। त्यसरी दिएर भोलि गएर
कसरी दिन्छ एक्चुअली भ्यालुएसन नभइकन कसरी दिन्छ?
अस्ति आइएलआईको त 9% किन तानिदियो होइन, त्यस्तै त्यस्तै पोइन्ट हो कि यो।
त्यो आफै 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 धरपमा पर्दैन, त्यो सञ्चालक समिति आफै धरपमा पर्दैन, कोही पनि बाँधिएर जान त चाहँदैन नि त त्यहाँ बसेर। त्यसले गर्दाखेरि आफै धरपमा पर्ने काम उनीहरूले गर्लान् भने भोलि एकचोटि गर्दाखेरि ल्याबिलिटीहरू अथाह ल्याबिलिटी बढेर तपाईँको चाहिँ प्रोभिजन गर्न पर्ने दिन नमिल्ने अवस्था आयो भने आउने अपकमिङ एजिएमले कसरी पारित गर्न सक्छ? त्यही भएर अडिट एक्चुरी भ्यालुएसन गरेर नभइकन चाहिँ सक्दैन। अघि धर्म सरले भनेको एउटा अघिल्लो पछिल्लो कुरा ठिक थियो। अघिल्लो कुरा चाहिँ के हो भने धेरै एसियन लाइफ।